ओके ल, Calculation of power factor correction भन्ने छ है। पावर फ्याक्टर करेक्सन गर्दाखेरि हैन कति केभिआरको क्यापासिटर राख्नुपर्छ भनेर चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो हैन। अब सुरुवाती कन्डिसनमा चाहिँ हाम्रो कस्तो छ त, एउटा लोड छ, हेर्नुहोस् त, एउटा यो लोड छ। ओके, अब त्यो लोडले चाहिँ कति करेन्ट लिएको रहेछ, I current लिएको रहेछ सुरुमा हो। भनेपछि यसले सुरुमा पाएको भोल्टेज कति हो, भी हो। सुरुमा पाएको भोल्टेज भी हो। अनि सुरुमा क्यापासिटर नजोड्नुभन्दा अगाडिको लिएको करेन्ट के हो त, आई हो है। अब यसलाई मात्रै हामीले चाहिँ फेजर डायग्राम बनाउने भने कस्तो हुन्छ, भोल्टेज यता हुन्छ हैन, त्यसपछि करेन्ट यता भयो। ओके, अब यो करेन्टलाई हामीले दुवैतर्फ रिजल्भ गर्यो भने कस्तो हुन्छ, दुवैतर्फ निकाल्यो भने एउटा यसको यतापट्टि आउँछ हैन, यो भाग एउटा भनेको तपाईँको हरिजेन्टलमा जान्छ हैन, एउटा चाहिँ यति बन्छ अनि एउटा चाहिँ यति बन्छ। ओके, अथवा यति बन्छ। अब हामीले चाहिँ सुरुमा चाहिँ फेज एङ्गल कति थियो, यो फाइ थियो phase angle. Okay, phi one भनेर मानेको रहेछ, हामीले फाइ वानै भनेर मानौँ। सुरुमा कति थियो, फाइ वान थियो। अब हामीले चाहिँ के गर्नु त, क्यापासिटर जोड्यौँ। हेर्नुहोस् त, पावर फ्याक्टर इम्प्रुभमेन्टको लागि हामीले के गर्यौँ, क्यापासिटर जोड्यौँ। क्यापासिटरबाट बगेको करेन्ट कति, आइसी। र आइसीको नेचर के हुन्छ त, यसले चाहिँ भोल्टेजलाई 90 डिग्रीले लिड गर्छ। भनेपछि आइसी, ओके, यो चाहिँ 90 डिग्रीले लिड गर्यो। अब हामीसँग तिनवटा करेन्टका फेजरहरू छन् है, एउटा यो छ है, अनि एउटा चाहिँ यो छ, अनि एउटा यो छ। हामीसँग करेन्टको तिनवटा फेजर छ हैन। अब यो चाहिँ हटिसक्यो हैन, किनकि यो आईलाई नै हामीले दुईटा बनाएको है, एउटा होरिजेन्टल कम्पोनेन्ट बनाएको, एउटा भर्टिकल कम्पोनेन्ट बनाएको। भने चाहिँ हामीसँग तिनवटा कम्पोनेन्ट छन्, एउटा आइसी छ यस्तो, ओके, अब अनि एउटा चाहिँ यस्तो छ, एउटा चाहिँ यस्तो छ। ओके, अब यसको मान कति हो त, I cos phi one हो। त्यसै गरेर यसको मान कति हो त, I sine phi one हैन। अस्ति नै पढाएको नि, हिजो अस्ति कसरी I cos phi र कसरी I sine phi भयो भन्ने त अस्ति पढाएको। भनेपछि हामीसँग एउटा आइसी भन्ने छ भर्टिकल कम्पोनेन्ट है, एउटा चाहिँ horizontal component I cos phi one भन्ने छ हामीसँग हैन। फेरि अर्को कम्पोनेन्ट कति छ त, I sine phi one भन्ने छ। अब यिनीहरूको रिजल्टेन्ट निकाल्नु पर्यो। ओके, अब तिनवटा जस्तो दुईटा मात्रै छ भने रिजल्टेन्ट निकाल्न के गरिन्थ्यो, यो दुईटाको बिचबाट जान्थ्यो हैन, बिचबाट जान्थ्यो। अब कतिले जान्छ, कति एङ्गलले जान्छ भन्ने एउटा निकाल्ने फर्मुला थियो नि हैन, प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनबाट थाहा हुन्थ्यो हैन। रिजल्टेन्ट भेक्टरको म्याग्निच्युड कति हुन्छ भनेर यसरी निकाल्न सकिन्थ्यो। अनि त्यसपछि गएर कति एङ्गल बनाउँछ त भनेर निकाल्ने फर्मुला पनि थियो नि हैन, tan inverse something something by something भनेर। ओके, अब त्यसै गरी अब यो यहाँ त तिनवटा छ, अब तिनवटालाई चाहिँ सुरुमा के गर्यो, दुईटा बनाउने, अनि त्यसपछि यसको रिजल्टेन्ट निकाल्ने है। अब एउटा चाहिँ सिधै माथि छ, एउटा चाहिँ सिधै तल छ हैन। भनेपछि अब यो आइसीले चाहिँ सर्टेन एमाउन्ट अफ यसलाई चाहिँ कम्पन्सेट गरिदिन्छ हैन। भनिसकेपछि आइसी बराबरको चाहिँ यो आइसी बराबरको यति चाहिँ के भयो त, आइसीले कम्पन्सेट गरिदियो। भनेपछि अब हामीसँग बाँकी कति भयो त, यति मात्रै बाँकी भयो। ओके, हामीसँग कति मात्रै बाँकी भयो, यति मात्रै बाँकी भयो। अब हामीसँग दुईटा भेक्टर भयो, एउटा यो भयो, एउटा यो भयो। अब यो दुईटाको रिजल्टेन्ट चाहिँ हाम्रो यसरी आउँछ। ओके, अब त्यही कुरा देखाएको छ। अब सुरुमा हामीसँग के थियो, यो करेन्ट थियो, I current थियो। यो आई करेन्टलाई हामीले दुईवटा भागमा बाँड्यौँ, एउटा I sine phi one, यसलाई चाहिँ अनि यो चाहिँ I cos phi one भनेर बाँड्यौँ। अब यो आइसी बराबरको चाहिँ यसले यहाँनिर के भयो त, कम्पेन्सेट भयो। अब हामीसँग कति रियाक्टिभ, कति अब यो भर्टिकल कम्पोनेन्ट बाँकी छ त यति छ, एउटा करेन्टको यो भाग छ, एउटा करेन्टको यो भाग छ है, दुईटा मात्रै भयो। अब यो दुईटाको चाहिँ रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ है हामीले। ओके, ध्यान दिनु है। अब यसको र यसको रिजल्टेन्ट निकाल्नु पर्यो भने कति आयो त, यसरी आयो। ओके, भनेपछि अब सुरुमा चाहिँ यो दुईटा मिलेर बनेको यो र यो, अब चाहिँ यो भाग र यो भाग भनेपछि यसको रिजल्टेन्ट चाहिँ यहाँनिर आउँछ है। अनि त्यसपछि गएर अब यो करेन्टले बनाएको एङ्गल चाहिँ कति हो त, फाइ टू हो है।
र यो I dash भनेको चाहिँ यो करेन्ट, I dash भनेको चाहिँ यो करेन्ट भयो। ल, अब यसो हेर्दाखेरि के देखियो त भन्दाखेरि पहिला भन्दा चाहिँ फेज एङ्गल त कम देखियो होइन। पहिला हाम्रो फेज एङ्गल फाइ वान थियो क्यापासिटर नजोड्नुभन्दा अगाडि, क्यापासिटर जोडेपछि फाइ टू भयो। ओके, अब phi one greater than phi two भन्यो भने कसमा के हुन्छ, एउटा साथीले सोध्नु भएको थियो नि होइन, कस फाइ वान चाहिँ less than cos phi two हुन्छ, कसको नेचरै त्यस्तो हो होइन। एङ्गल घट्दै जाँदाखेरि भ्यालु बढ्दै जान्छ अथवा एङ्गल बढ्दै जाँदाखेरि भ्यालु घट्दै जान्छ हो। भनेपछि पावर फ्याक्टर त सुधार भयो। ल, अब यसलाई डिटेलमा हेरौँ। सुरुमा लेखेको कुराहरू पढौँ है त। Consider an inductive load taking a lagging current I at a power factor cos phi one, सुरुको कन्डिसन है। In order to improve the power factor of this circuit the remedy is to, होइन, सोल्युसन के हो त, connect in such a equipment in parallel with the load which takes a leading reactive component and partly cancels the lagging reactive component of the load, होइन, त्यसलाई क्यान्सल गर्छ कसले, क्यापासिटरले। ओके, जुम गर्नु पर्यो। ल ठिक छ। The capacitor takes a current IC, होइन, क्यापासिटरले लिएको करेन्ट कति हो त, IC, which leads the supply voltage by 90 degree। यही कुरा फिगरमा पनि देखाएको छ, सप्लाई भोल्टेजलाई 90 डिग्रीले लिड गरेको छ। The current IC partly cancels the lagging reactive component of the load current as shown in the phasor diagram, होइन, फेजर डायग्राममा देखाए अनुसारको यति भागलाई चाहिँ के गरिदिन्छ यसले, क्यान्सल गरिदिन्छ। The resultant circuit current becomes I dash. अब चाहिँ सर्किटले लिने करेन्ट भनेको के हो त, I dash हो। र यसको एङ्गल चाहिँ कतिले ल्याग गर्यो त, फाइ टूले ल्याग गर्यो भनेर भनेको छ। It is clear that phi two is less than phi one, so new power factor cos phi two is greater than previous power factor cos phi one. त्यही भनेको। अब के लेखेको छ, from the phasor diagram it is clear that after power factor correction the lagging reactive component of the load is reduced to I dash sin phi 2, होइन। पहिला चाहिँ ल्यागिङ रियाक्टिभ कम्पोनेन्ट कति थियो, I sin phi 1 थियो। अब त I sin phi 1 चाहिँ कति हुन्छ त, हेर्नुहोस् त, बुझौँ है, यो कुरा घोक्नुपर्ने केही पनि छैन है। अब यसलाई चाहिँ एक्टिभ कम्पोनेन्ट भन्छ है। होरिजेन्टल पार्टलाई हामीले एक्टिभ कम्पोनेन्ट भन्छ, भर्टिकल पार्टलाई चाहिँ रियाक्टिभ कम्पोनेन्ट भन्छ है। पहिला रियाक्टिभ कम्पोनेन्ट पार्ट कति थियो त हाम्रो, I sin phi 1 थियो। अब हाम्रो पछिल्लोचट्टि रियाक्टिभ कम्पोनेन्ट पार्ट कति हुन्छ, यति मात्रै हो। अब यति भनेको कति हो त, I sin phi 1बाट आइसी बराबरको म्याग्निच्युड घटाउने हो होइन। I sin phi 1बाट आइसी घटाएपछि हामीसँग आउने भ्यालु भनेको यो हो। र यसलाई हामीले के पनि भन्न सकिन्छ त भन्दाखेरिमा I dash sine phi 2 पनि भन्न सकियो होइन। I dash sine phi 2 नयाँ नयाँ तपाईँको आई ड्यासबाट हेर्ने हो भने, यो आई ड्यासबाट हेर्ने हो भने यो I dash हो, यो फाइ टू हो भने यो हाम्रो के हुन्छ त, I dash sine phi 2 हुन्छ। र यो I dash sine phi 2 भनेको फेरि के हो त, I dash sine phi 2 भनेको यो माइनस यो हो, त्यही भएर I sine phi 1 minus IC भनेर भन्यो। ओके, अब त्यही कुरा लेखेको हो यो। अब मैले आइसीलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु भने आइसी भनेको I sine phi 1 minus I dash sine phi 2 लेख्न पाएँ हो। यो चाहिँ क्यापासिटरले तानेको करेन्ट रहेछ हो। अब हामीलाई के थाहा छ त भन्दाखेरिमा क्यापासिटरबाट बगेको करेन्ट भनेको क्यापासिटरमा भएको भोल्टेज बाई एक्सी हो होइन त। अब एक्सी भनेको हामीलाई के थाहा छ त, क्यापासिटिभ रियाक्टेन्स भनेको 1 अपन ओमेगा सी हुन्छ। त्यसलाई हामीले V into omega into C लेख्न पाइयो। अब आइसी भनेको के रहेछ त, V into omega into C रहेछ। अब मलाई सीको भ्यालु पत्ता लगाउन मन लाग्यो भने IC by omega into V गरे पाउँदो रहेछु होइन। सी निकाल्न मन लाग्यो भने मैले IC by omega into V गरे पाउँदो रहेछु। अब कति क्यापासिटरको जडान गर्नु पर्दो रहेछ त भनेर निकाल्नु पर्यो भने अब आइसी निकाल्ने, अनि आइसी निकालेपछि आइसी बाई ओमेगा भी गरेपछि चाहिँ सीको मान आयो है। ल, अब हेर्नुहोस् त, अब यहाँ एउटा इक्जाम्पल दिएको छ। यो इक्जाम्पलमा चाहिँ के छ त भन्दाखेरिमा सुरुमा यता किलोवाट हैन, यो के हुन्छ केभिएआर र किलोवाट यता भयो केभिएआर यता भयो भनेपछि पाइथागोरस थ्योरम अनुसार यो भनेको के हुन्छ रुट अन्डर किलोवाटको स्क्वायर प्लस केभिएआर को स्क्वायर है, अथवा root under P square plus Q square भनेको त्यो भनेको रुट अन्डर एपारेन्ट पावरको स्क्वायर, त्यो भनेको यस, त्यो भनेको एपारेन्ट पावर हो, एपारेन्ट पावर अथवा के हो त यो केभिए हो है, अथवा यो के हो त केभिए हुन्छ, यो केभिए भनेर देखायो। अब हेर्नुहोस् त के छ त भन्दाखेरि तपाईँको कुनै एउटा लोडको केभिएआर कति रहेछ सुरुवाती कन्डिसनमा, यति रहेछ केभिएआर 1 भन्ने रहेछ। पछि त्यो लोडको पावर फ्याक्टर सुधार गरेपछि त्यो लोडले कति केभिएआर लिँदो रहेछ त केभिएआर 2। सुरुमा पावर फ्याक्टर कति रहेछ त phi 1, okay phi 1 power factor angle भनौँ न फाइ 1 रहेछ। त्यसपछि पछिल्लो पावर फ्याक्टर सुधार गरेपछि एङ्गल कति छ त फाइ 2 छ। भनेपछि इनिसियल्ली हामीसँग रियाक्टिभ पावर केभिएआर 1 थियो, पावर फ्याक्टर सुधार गरेपछि चाहिँ कति भयो त केभिएआर 2 भयो है। त्यही कुरा लेखिएको छ, the power factor correction can also be illustrated from the power triangle thus referring to figure भनेको छ। अनि पावर ट्रायङ्गल ओएबीबाट हेर्ने भने power factor cos phi 1 हो, whereas power triangle OAC is improved to power factor cos phi 2। पछि चाहिँ इम्प्रुभ गरेर कति बनायो त कस फाइ 2 बनायो है। अब एक्टिभ पावर त चाहिँ भएको छैन होइन, हामीले चाहिँ रियाक्टिभ पावरलाई मात्रै कम्पेन्सेट गरेको हो। अब त्यो कम्पेन्सेट कति गरियो त भनेर निकाल्नु पर्यो भने त यो भाग कम्पेन्सेट गरे भने बिसी बराबरको हामीले कम्पेन्सेट गर्नु पर्यो, बाहिरी सोर्सबाट यति एमाउन्ट त हामीले रियाक्टिभ पावर दिनु पर्यो होइन, त्यसले सोर्सबाट नलिनको लागि। भनेपछि कति दिनु पर्दो रहेछ त हामीले बाहिरी सोर्सबाट, पुरानो केभिएआर 1 माइनस नयाँ केभिएआर 1 होइन, भनेपछि पुरानो केभिएआर 1 यति लिइरहेको थियो लोडले सोर्सबाट, अब पछि चाहिँ लोडले फेरि सोर्सबाट चाहिँ केभिएआर 2 लियो भनेपछि जति बराबरको अपुग भएको थियो त्यो हामीले एक्सटर्नली दिएको अथवा क्यापासिटरबाट दिएको अथवा पावर फ्याक्टर करेक्टिङ इक्विपमेन्टबाट दिएको, भनेपछि कति दिएको रहेछौँ त भन्दाखेरिमा अब यसलाई है तपाईँले निकाल्न जान्नु पर्यो। अब पावर ट्रायङ्गल एक्चुली राम्रोसँग हेर्नुहोस् त, यता किलोवाट छ, यता किलोवाट छ, यता केभिएआर छ भने यो केभिए हो भने यो फाइ हो भने तपाईँलाई अस्ति पनि फर्मुला मैले पढाएको थिएँ, त्यही भएर चाहिन्छ भनेर। अब ट्यान फाइ भनेर गर्नुभयो भने के हुन्छ, पर्पेन्डिकुलर बाई बेस। यसको लागि पर्पेन्डिकुलर भनेको एङ्गलको अपोजिट केभिएआर, बेस भनेको जहाँनिर दुईटा एङ्गल बसेको छ त्यसलाई बेस भन्छ, भनेपछि किलोवाट। भनेपछि केभिएआर भनेको किलोवाट इन्टु ट्यान फाइ हुँदो रहेछ। भनेपछि यो केभिएआर 1 भनेको KVA 1 into sorry kilowatt into tan phi 1 होइन, केभिएआर भनेको रहेछ तपाईँको किलोवाट इन्टु ट्यान फाइ रहेछ। अब मलाई सुरुको केभिएआर 1 निकाल्न मन छ भने kilowatt into tan phi 1 गर्नु पर्दो रहेछ, kilowatt into tan phi 1। KVAR 2 निकाल्न मन चाहियो भने चाहिँ किलोवाट इन्टु यसकै एङ्गल लिनु पर्यो, किलोवाट ट्यान फाइ 2 भनेपछि किलोवाट कमन लिन पाउनुहुन्छ तपाईँले, tan phi 1 minus tan phi 2 भनेपछि यो चाहिँ बाहिरी हामीले इक्विपमेन्टले सप्लाई गरेको के हो त रियाक्टिभ पावर हो। अब क्वेसन तपाईँलाई कसरी सोध्छ भने अब यति किलोवाटको एउटा लोड छ हेर्नुहोस् है, जस्तो मानौ 10 किलोवाटको एउटा लोड छ, त्यो लोड चाहिँ सुरुमा चाहिँ 0.7 पावर फ्याक्टरमा चलिरहेको थियो। अब चाहिँ हामीले पावर फ्याक्टर सुधार गरेर यसलाई 0.8 पावर फ्याक्टरमा चलाउन खोज्दैछौँ भने अब हामीले चाहिँ कति रियाक्टिभ पावर चाहिँ बाहिरबाट सप्लाई गर्नुपर्छ भनेर सोध्छ है। भनेपछि यो 0.7 पावर फ्याक्टर हामीले एउटा फाइ 1 भनेर एङ्गल निकाल्न सक्छौँ होइन। त्यसपछि 0.8 पावर फ्याक्टरबाट हामीले के निकाल्न सक्छौँ, फाइ 2 भनेर निकाल्न सक्छौँ होइन। त्यसपछि अनि फर्मुलामा राखिदिएपछि त हामीले कति रियाक्टिभ पावर सप्लाई गर्नुपर्ने हो त्यसको भ्यालु आइ नै हाल्छ है। जस्तो यसलाई म एउटा इक्जाम्पल गरिदिन्छु, त ध्यान दिएर हेर्नु होला। त्यसपछि दोस्रो इक्जाम्पल गर्ने काम तपाईँको कपी क्यालकुलेटर लिएर बस्नु होला। अहिले म लेखाएको कुरा पनि कपीमा लेख्नु होला है, पछि फेरि म स्लाइड देखाउनु अनि फेरि तपाईँले अनि गाह्रो पर्छ।
ल, a single phase motor draw a 10 kilowatt active power at 0.6 power factor lagging, हैन। 10 किलोवाटले चाहिँ एक्टिभ पावर लिँदो रहेछ 0.6 पावर फ्याक्टर ल्यागिङमा फ्रम अ 230 भोल्ट 50 हर्जको सप्लाईबाट है। एउटा मोटर रहेछ, हेर्नुहोस् त, यो एउटा मोटर रहेछ, यसले चाहिँ 10 किलोवाट पावर लिँदो रहेछ 0.6 पावर फ्याक्टरमा है। अब एउटा चाहिँ के गर्यो त, capacitor is connected in parallel to improve the power factor to 0.9। अब यो मोटरको पावर फ्याक्टर 0.9 बनाउनुको लागि हामीले एउटा के गर्यौँ त, क्यापासिटर जोड्यौँ होइन। अब डिटरमाइन के भनेको चाहिँ initial and final reactive power। अब यसले चाहिँ सुरुमा कति रियाक्टिभ पावर लिएको रहेछ निकाल भन्यो है यो मोटरले, भनेको KVAR1 भनेको सुरुको कन्डिसनमा यसले कति रियाक्टिभ पावर ल्याएको रहेछ निकाल भन्यो। त्यसपछि गएर फाइनल रियाक्टिभ पावर भनेको क्यापासिटर जोडिसकेपछि यो मोटरले कति रियाक्टिभ पावर लिन्छ त, अथवा पावर फ्याक्टर सुधार भइसकेपछि यसले कति पावर फ्याक्टर लिन्छ त निकाल भन्यो। त्यसपछि गएर the required capacitance to for power factor correction अथवा 0.6 पावर फ्याक्टरबाट 0.9 पावर फ्याक्टर बनाउनको लागि हामीले कति क्यापासिटेन्स भएको क्यापासिटर जोड्नुपर्छ भनेर सोध्यो है। यो पावर फ्याक्टर एकदमै इम्पोर्टेन्ट टपिक छ होइन। तपाईँले अब न्युमेरिकल अहिलेसम्म सोधेको छैन, अब पोहोर साल ट्रान्समिसनको न्युमेरिकल सोधे जस्तै यसपालि चाहिँ पावर फ्याक्टर एकदम सोध्न सक्ने सम्भावना छ है। त्यही भएर पढ्नु होला है। हामीले त अब जहिले पनि एकदम जस्तो सुकै क्वेसन आए पनि गर्न सक्ने हिसाबले चाहिँ तयारी हुनुपर्छ होइन। र यो पावर फ्याक्टर एकदम इम्पोर्टेन्ट टपिक भएको भएर सोध्न सक्ने सम्भावना प्रबल छ है। रिना शर्माले रक्सीको फोटो पठाउनु भयो, रियाक्टिभ पावरवाला, फेरि अरू होइन है। ल, त्यही भएर हामीले चाहिँ तयारी गर्दाखेरि चाहिँ राम्रोसँग गर्नु पर्यो, सोधिहाले गर्न सक्ने हिसाबले, किन फेरि यो गाह्रो गाह्रो न्युमेरिकल पनि होइन, त्यही एउटा फर्मुलाले काम सकिन्छ। ल, अब हामीलाई क्वेसनले के दिएको छ त, एक्टिभ पावर भनेको 10 किलोवाट अथवा मलाई वाटमा लानु मन लाग्यो भने 1000ले मल्टिप्लाई गरेपछि वाटमा गयो है। Initial power factor 0.6, final power factor 0.9 बनाउनु पर्ने छ, 230 भोल्टबाट सप्लाई, 50 हर्ज फ्रिक्वेन्सी है। अब हेर्नुहोस् त, find initial and final reactive power। अघि हामीले रियाक्टिभ पावर निकाल्ने फर्मुला के भनेको थियो, KVAR1 अथवा Q1 भनेको के थियो त, kilowatt into tan phi 1 भनेर भनेको थियो नि हो। भनेपछि अब यसको लागि इनिसियल पावर फ्याक्टर एङ्गल चाहियो, सुरुको कन्डिसनको पावर फ्याक्टर एङ्गल भनेको निकाल्नु पर्यो है। जस्तो सुरुमा के भनेको छ, पावर फ्याक्टर सुरुमा कति छ त, 0.6 छ भनेर भनेको छ। भनेपछि त्यो बेलामा पावर फ्याक्टर एङ्गल कति छ त भनेर निकाल्नु पर्यो भने कस इन्भर्स 0.6 गर्नु पर्यो। त्यो गर्दाखेरि 53.13 आयो। ओके, अब मैले KVAR1 निकाल्नु पर्यो भने kilowatt into tan phi 1 है। मैले किलोवाटमै राख्न पनि सक्छु, 10 किलोवाट भनेर 10 राखेर tan into 53.13 गर्न सक्छु। त्यो गऱ्यो भने चाहिँ मेरो 13.33 आउँछ। अनि यो 13.33 भनेको फेरि केभिएआरमै हुन्छ है, किनकि मैले अगाडिको भ्यालु किलोवाटमै राखेको छु नि त, त्यही भएर मेरो आउने युनिट पनि केभिएआरमै हुन्छ है। तर तपाईँले चाहिँ 10,000 भनेर वाटमा राख्नुभयो भने तपाईँको आउने भ्यालु चाहिँ भिएआरमा आउँछ है। ल, जेनरली सिधै किलोवाटमै राखे पनि फरक पर्दैन, जेनरली हामी किलोवाटमै राखेर क्यालकुलेसन गर्छौँ है। तर यति कुरा तपाईँले वाटमा राख्नुभयो भने हाम्रो आउने रियाक्टिभ पावर चाहिँ केभिएआरमा होइन कि भारमा आउँछ भनेर सम्झिँदा पनि पाइयो। ल, अब आफ्टर करेक्सन, करेक्सन पछि कति हुन्छ त रियाक्टिभ पावर कति लिन्छ त उसले भनेर सोधेको छ होइन। भनेपछि करेक्सन पछि हाम्रो पावर फ्याक्टर कति भएको छ, कस फाइ टू भनेको 0.9 भएको छ। भनेपछि हामीले पावर फ्याक्टर करेक्सन गरेपछि हाम्रो पावर फ्याक्टर एङ्गल कति हुँदो रहेछ त, कस इन्भर्स 0.9 भनेर क्यालकुलेटरमा हान्नुभयो भने 25.84 हुँदो रहेछ। हेर्नुहोस् त, सुरुमा चाहिँ भोल्टेजसँग करेन्टले कतिले ल्याग गरेको रहेछ, 53.13ले ल्याग गरेको रहेछ। अब हामीले क्यापासिटर जडान गरेपछि चाहिँ अब हाम्रो नयाँ एङ्गल चाहिँ कति रहेछ त, 25.84 रहेछ। हेर्नुहोस् त, हामीले करेक्सन गरिसकेपछि अथवा क्यापासिटर जोडिसकेपछि भनेपछि रियाक्टिभ पावर, अब मोटरले लिने रियाक्टिभ पावर कति रहेछ त, kilowatt into tan phi 2। Okay, kilowatt भनेको 10मै राखेँ मैले, टेन इन्टु फाइ टू भनेको 25.84 गरेँ। यो राखेपछि सिधै मेरो एन्सर पनि केभिएआरमै आउँछ, क्यालकुलेटरमा 4.843 केभिएआर भनेर आयो। भनेपछि सुरुमा मोटरले चाहिँ सोर्सबाट कति रियाक्टिभ पावर लिएको रहेछ, 13.33 लिएको रहेछ। पछि चाहिँ सोर्सबाट कति लिएको रहेछ, 4.843 ल्याएको रहेछ।
भनेपछि बाँकी रहेको यो रियाक्टिभ पावर जुन 8.487 छ त्यो कसले दिएको हो त? त्यो बराबरको रियाक्टिभ पावर त हाम्रो क्यापासिटरले दिएको है। रियाक्टिभ अब कहिलेकाहीँ चाहिँ क्यापासिटरले सप्लाई गरेको रियाक्टिभ पावर निकाल भन्छ, त्यो भनेको यही हो, क्युसी भनेको चाहिँ Q1 minus Q2 हो के। ल, अथवा तपाईँले सिधै त्यो फर्मुलामा लेखे पनि हुन्छ, क्युसी भनेको kilowatt tan phi 1 minus tan phi 2 गर्छु भन्नुभयो भने पाउनुभयो है। किलोवाट यो अघि हामीले जुन फर्मुला पढेको थियौँ त्यही त हो नि है। किलोवाट भनेको 10 राखिदिनु, टेन होइन, फाइ वान भनेको के हो, cos inverse 0.6 minus tan cos inverse 0.9 हो। यो हानिदिनु भयो भने क्यालकुलेटरमा सिधै 8.487 आउँछ है। अघि पढेको फर्मुला। तर हामीले चाहिँ के गर्यो, अलिक डिटेलमा हेऱ्यो, यो कुरालाई अलिक डिटेल प्रोसेसमा मात्रै हेरेको है। ल, अब हामीलाई चाहिँ के थाहा भयो त भन्दाखेरिमा कति रियाक्टिभ पावर चाहिँ क्यापासिटरले दिनु पर्दो रहेछ भनेर चाहिँ थाहा भयो है। अब रियाक्टिभ पावर भनेको के हो, भी स्क्वायर बाई एक्सी हो है। अब V square by XC, XC भनेको त 1 अपन ओमेगा सी हो, यसलाई V square into omega C पनि लेख्न पाइयो। ओके, क्युसी भनेको V square into omega C यसरी पनि लेख्न पाइयो। अब ओमेगाको भ्यालु चाहियो 2 इन्टु पाई इन्टु एफ हो, 2 इन्टु पाई इन्टु 50, फ्रिक्वेन्सी 50 गर्दाखेरि 314 आयो होइन। फ्रिक्वेन्सी 50 छ भने ओमेगाको भ्यालु सधैँ 314 भइहाल्छ। ओके, त्यसपछि गएर अब अघिकै फर्मुलाबाट क्युसी भनेको भी स्क्वायर इन्टु डब्लुसी। अब सी निकाल्नु पर्यो भने चाहिँ QC by V square into omega गर्नु पर्यो। ल, अब यहाँनिर चाहिँ तपाईँले उसमा राख्दा राम्रो है, भिएआरमै राख्दा राम्रो। 8487 आयो हो, डिभाइडेड बाई भोल्टेजको स्क्वायर इन्टु ओमेगा हाल्नुभयो भने टक्क तपाईँको भ्यालु 0.00511 आउँछ है। या त तपाईँले भिएआरमा राख्नुभयो भने एन्सर आउँछ हाम्रो फ्याराडमा है। भिएआरमा राख्नुभयो भने एन्सर आउँछ फ्याराडमा, स्ट्यान्डर्डमै आउँछ। अब यदि फ्याराड भनेको चाहिँ 511 माइक्रो फ्याराड हो होइन। 0.000511 फ्याराड भनेको 511 माइक्रो फ्याराड हो है। यो त निकाल्न जान्नुभएको छ होला नि, साइन्टिफिक नोटेसन हो है। अब यसमा के कन्फ्युजन छ, तपाईँले निकाल्न सक्नुहुन्छ यस्तो खाले क्वेसन आयो भने भन्नुहोस् त, कि रिपिट गर्नुपर्छ यसलाई, इम्पोर्टेन्ट छ है, सोधिदिन सक्छ इक्जाममा। वन्स अगेन भन्नुभयो, रिपिट गर्नुपर्छ, कसैले पर्छ भन्नुभयो, कसैले पर्दैन भन्नुभयो। ल एकछिन सर्टकटमा गरिदिएँ है त मैले। यस्तो हो रमेश, यसले चाहिँ लिडिङ सोर्सबाट त यसले लिडिङ केभिआर लिन्छ कि होइन, अनि यसले चाहिँ ल्यागिङ केभिआर चाहिँ सप्लाई गर्यो नि त उसलाई, मोटरलाई चाहिने ल्यागिङ केभिआर त्यसले सप्लाई गर्यो। सोर्सबाट यसले के गर्यो त रमेशजी, यसले लिडिङ केभिआर लियो ओके। त्यसपछि यसले चाहिँ इन्डक्टरलाई ल्यागिङ केभिआर के गर्यो, सप्लाई गरिदियो। ल अब सिङ्गल फेज मोटर होइन, सुरुमा चाहिँ के थियो, एउटा मोटर थियो 10 किलोवाटको 0.6 पावर फ्याक्टरमा चलिरहेको थियो। हामीले के गर्यौँ, क्यापासिटर जोड्यौँ। अब क्यापासिटर जोडेपछि चाहिँ यसलाई चाहिँ 0.9 पावर फ्याक्टरमा इम्प्रुभ भयो यो मोटरको होइन पावर फ्याक्टर भनिसकेपछि कति बराबरको क्यापासिटर रहेछ भनेर निकाल्नु पर्यो है। अब यसमा तपाईँले गर्ने भनेको सिम्पल एउटै फर्मुला छ, kilowatt tan phi 1 minus tan phi 2। यो चाहिँ अब हाम्रो अघि गरे जस्तै सर्टकट फर्मुला हो, लास्टमा आएको फर्मुला है। टेन फाइ वान भनेको सुरुको power factor angle, phi two भनेको चाहिँ पछिको पावर फ्याक्टर एङ्गल है। ल सिधै कति बराबरको कम्पेन्सेसन गर्नुपर्छ भने त यो फर्मुला लगाए भयो, तर कहिलेकाहीँ चाहिँ इनिसियल निकाल फाइनल निकाल भनेर भन्छ, त्यही भएर बेसिकबाटै जाँदा राम्रो। अब इनिसियल केभिएआर कति छ त भन्दाखेरिमा केभिएआर निकाल्ने फर्मुला भनेको kilowatt into tan phi 1 हो है। इनिसियल केभिएआर 1 निकाल्नु पर्यो भने चाहिँ अब फाइ वान निकाल्ने चाहिँ कसरी भन्दाखेरि पावर फ्याक्टर दिएको छ हामीलाई, पावर फ्याक्टर 0.6 भनेको त कस फाइ वान भनेको 0.6 भनेर दिएको, यहाँबाट तपाईँले फाइ वान निकाल्न सक्नुहुन्छ। त्यो फाइ वान लगेर यहाँ राखिदिनु, किलोवाट तपाईँलाई दिएकै छ। फेरि केभिआर टू निकाल्न पनि तपाईँले के गर्नु पर्यो त, kilowatt into tan phi two। अब फाइ टू निकाल्ने कसरी, तपाईँलाई कस फाइ टू दिएको छ, यहाँबाट कस इन्भर्स 0.9 गरेपछि फाइ टू आउँछ, यहाँ ल्याएर राखिदिनु केभिआर टू आउँछ। सुरुमा यसले चाहिँ कति लिइरहेको थियो, केभिएआर वान लिइरहेको थियो, त्यसपछि पछि चाहिँ केभिएआर टू लियो। भनेपछि अब डिफ्रेन्स कति छ त, केभिएआर वानबाट केभिएआर टू घटाएपछि चाहिँ तपाईँको डिफ्रेन्स आउँछ है, त्यो जसले जुन चाहिँ क्यापासिटरले सप्लाई गरेको रियाक्टिभ पावर हो। अब आइहाल्यो क्युसी भनेको भ्यालु यहाँबाट आइहाल्यो। अब हामीलाई के थाहा छ त, रियाक्टिभ पावर भनेको भोल्टेजको स्क्वायर बाई क्यापासिटिभ रियाक्टेन्स हुन्छ फर्मुला होइन। भनिसकेपछि भी स्क्वायर एक्सी भनेको के हो त, वान अपन ओमेगा सी गर्दाखेरि भी स्क्वायर ओमेगा सी माथि गयो। ओके, अब यो सबै कुरा हामीलाई थाहा छ, हामीलाई थाहा नभएको सीको मात्रै मान हो, भनेपछि यहाँबाट सीको मान निस्किन्छ है। ल अब यो न्युमेरिकल तपाईँले गर्नु त, अनि मलाई एन्सर पठाउनु। रमेशजीले भनेको ठिक छ होइन, यसले चाहिँ सोर्सबाट चाहिँ जुन आइसी भनेर करेन्ट लिएको छ नि, यसले लिडिङ करेन्ट लियो होइन, भनेपछि यसले लिडिङ भार लिन्छ आफूले, लिडिङ भार लिनु भनेको ल्यागिङ भार सप्लाई गर्नु हो होइन। लिडिङ भार त्यति लियो अनि ल्यागिङ भार चाहिँ सप्लाई गर्यो। त्यो ल्यागिङ भार चाहिँ पहिला चाहिँ सुरुमा सबै ल्यागिङ भार चाहिँ तपाईँले मोटरले तानेको थियो सोर्सबाट, अब त्यो ल्यागिङ भार चाहिँ कहाँबाट आउँछ तपाईँलाई क्यापासिटरले दिन्छ क्या। ल यो न्युमेरिकल गरेर कसले फास्ट पठाउँछ है, फास्ट पठाएर मात्रै भएन, फास्ट एन्ड करेक्ट पठाउनु पर्यो। 144 जना हुनुहुन्छ, हामी दुईजना घटाए पनि 142 भयो। 142 जना मध्ये कसले पठाउनुहुन्छ सुरुमा हेरौँ त। गोपी कृष्णले निकाल्नु भयो क्यु वानको भ्यालु 5000 भार भनेर निकाल्नु भयो, पहिलो एन्सर है। सबै निकालेर फोटो खिचेर पठाउनु है, एउटा एउटा भन्दा पनि म अनि यहाँ हेर्छु। क्यु वान क्यु टू होइन, त्यसपछि required reactive power compensation QC अथवा क्यापेसिटरले दिएको अनि क्यापेसिटेन्सको भ्यालु है।
रमनको फेरि 7143 आयो Q1। विपना भण्डारी भन्ने नयाँ हो त आजबाट हो र? विपना भण्डारी। ब्रिज भूषण दुबे तपाईँ नयाँ हो। प्रवीण ओलीले निकाल्नुभयो Q1 भनेको 3.57, Q2 भनेको 1.5612, QC भनेको 3.45, क्यापासिटेन्स भनेको 20.80 माइक्रोफ्याराड भनेर निकाल्नुभयो। Final reactive power 1640। ल कपिलजीले पठाउनु भयो, कपिलजीको हेरौँ है। ल स्क्रिन देखाएको छ तपाईँहरूलाई। कस फाइ वान निकाल्नुभयो, भोल्टेज फ्रिक्वेन्सी, कस टू निकाल्नुभयो, tan cos inverse 0.7 5.10 भनेर निकाल्नुभयो सुरुमा, 1.64 निकाल्नुभयो। ओके, त्यो पनि ठिकै छ। क्यालकुलेसन ठिक छ कि छैन भन्ने प्रोसेस त्यस्तो हेर्दाखेरि ठिकै छ होइन। क्युसीको भ्यालु पनि 5.1 र 1.6 गरायो हुन्थ्यो नि, त्यहाँ चाहिँ फेरि तपाईँले भारमा लेख्नु भएको छ अनि एन्सर चाहिँ फेरि केबिआरमा होइन। भी स्क्वायर बाई ओमेगा सी भन्यो, त्यसपछि गएर 3640 माथि 3.46 लेख्नुभयो, तल फेरि 364 लेख्नु भएको छ, के हो कुरो? अनि भोल्टेजको स्क्वायर गर्नुभएको खै 230 मात्र लेख्नु भएको छ, मिले जस्तो लागेन मलाई तलको है। प्रिन्सले पठाउनु भयो, प्रिन्सको हेरौँ त ल। राजा राजकुमार इनिसियल रिएक्टिभ पावर भनेर निकाल्नु भयो 5.10, 51,000 आउँछ र भारमा कि 5,000 आउँछ? किलोवाटलाई तपाईँले 10को पावर 5 भनिदिनु भयो, मिलेन। किलोवाट भनेको 10को पावर 5 हुन्छ र? अब अर्को हेरौँ, रमेश शाह बिर्जु, रमेश शाह, ल रमेश शाहको एकचोटि हेरौँ त ल के छ रमेश शाहको। 45, 5.1, 1.64, 3.46, त्यसपछि गएर 3.46लाई तपाईँले गर्नुभयो 2.08 into power -7 farad भनेर निकाल्नु भयो। हो कि जस्तो चाहिँ निकाल्नु भयो है, सम्भावना छ उहाँको पनि। अरू साथीहरू खै त यतिकाजनामा जम्मा 5-7 जना मात्रै हो गर्ने, यसरी त भएन नि, अल्छी गरेर गर्नु पर्यो है। 210 माइक्रो फ्यारेड भनेर निकाल्नु भयो। 210 माइक्रो फ्यारेड निकाल्नु भयो भनेपछि अहिले त तपाईँहरूले क्लासमा भएर सर्टकटमा गर्नुभयो होला होइन, तर इक्जाममा चाहिँ फुल प्रोसेसमा गर्ने है। फाइ वान पनि निकाल्ने सुरुमा होइन, कस इन्भर्स गरेर त्यसपछि गएर क्यु वान निकाल्ने, फेरि त्यसपछि फाइ टू निकाल्ने होइन, त्यसपछि गएर फेरि क्यु टू निकाल्ने, फुल प्रोसेसमा देखाउनु है। यसरी ठ्याक्कै यो गऱ्यो भने त दुई तिन लाइनमै एन्सर आउँछ नि त होइन, तर हामीले त इक्जाममा प्रोसेस पनि देखाउनु पर्छ, धेरै स्टेप जम्प गर्नु पनि हुँदैन। अमिरले मेरो हेर्नु न भन्नुभएको छ, कता छ तपाईँको? जो मिक्स भयो क्या, मिक्स। ल क्यापेसिटरको भ्यालु कति आयो त्यहीँबाट ठ्याक्कै थाहा हुन्छ मिलेको नमिलेको। 200 कति निकाल्नु भयो, 9 क्यापेसिटरको भ्यालु। अरूको कति आयो क्यापेसिटरको भ्यालु माइक्रोफ्यारेडमा भन्दाखेरि? विष्णु पाण्डे, प्रदीप यादव कति आयो तपाईँहरूको? क्यापेसिटर निकाल्नु भएन प्रदीपजीले, के के हो? खै अरू साथीहरू यहाँ त भएन नि त, यहाँ त जम्मा 8-10 जनाले मात्रै गरेर कहाँ हुन्छ। 208 माइक्रोफ्यारेड आयो, सबैको 208 आयो।
ल हेर अल्छी स्टुडेन्टहरू पनि, उहाँ 10 जना चाहिँ सधैँ एक्टिभ हुने साथीहरूले मात्रै पठाउनु भएको छ। उहाँहरूले चाहिँ अरू बेला पनि पठाउनुहुन्छ, होमवर्क गरेर पनि पठाउनुहुन्छ होइन। अरू साथीहरू अल्छी भएपछि त कसरी नाम निस्किन्छ? कोही साथीहरू यस्तो एक्टिभ हुने, कोही साथीहरू प्यासिभ हुने भयो भने त प्यासिभ साथीहरूले त नाम निकाल्दैन त, फेरि एक्टिभले मात्रै निकाल्छ। गणेशजीले कति निकाल्नु भयो? 0.00023। हो, यसरी साथीले कपी किताब लिएर बसेर पढ्नु पऱ्यो के, अनि पो नाम निस्किन्छ त, अल्छी गरेर कहाँ नाम निस्किन्छ। ल अब यता हेर्नु त, तपाईँको एन्सर यो आएको हो, यो आयो होइन त, धेरैले 208 निकाल्नु भएको छ। ओके, ल धेरैले मिलाउनु भएको छ, 60% 70%ले मिलाउनु भयो होइन। 5.1 निकाल्नु भयो, त्यसपछि गएर 1.642 पनि निकाल्नु भयो। अब 208 210 त फरक पर्दैन त्यो, किनकि हामीले अब कसैले चाहिँ सिधै त्यो पाइलाई 3.14 ल्याएको हुन्छ, कसैले 3.1415 लिएको हुन्छ होइन, कसैले सिधै क्यालकुलेटरको 2 पाइ एफ लिएको हुन्छ, त्यो गर्दाखेरि अलिकति फरक पर्न सक्छ। त्यो 208 9 त्यो केही फरक पर्दैन। आकाङ्क्षाले नि गर्नुभयो रहेछ। केबिआरमा लेखेको राम्रो, लेख्नु त जेमा लेखे नि हुन्छ। आकाङ्क्षा ह्यान्डराइटिङ त राम्रो रहेछ, यत्तिकै ह्यान्डराइटिङ इक्जाममा लेख्न सक्यो भने चाहिँ प्लस पोइन्ट हो है। 210 माइक्रोफेराड आयो उहाँको, भी स्क्वायर ओमेगा। यो उहाँले 314.1 लिनुभयो नि त होइन, त्यही भएर यस्तो यस्तो कुराले अलिअलि फरक पार्छ। कसैले चाहिँ सिधै ट्यान अनि कस इन्भर्स भनेर सिधै क्यालकुलेटरमा हालिदिया हुन्छ, त्यो भएर अहिले कसैको 5100 आउँछ, कसैको 5105 आउँछ, त्यसले गर्दा अलिकति फरक पर्ने हो। त्यो एन्सर यति 8 10 जति आयो नि मिल्यो है। ओके, यसलाई गरिदिनुपर्छ ल भन्नु त, कमेन्ट गर्नु गरिदिनु पर्छ कि पर्दैन? पर्छ भने कतिजना? पर्दैन भन्नुभयो। अब सबैले पठाएको त हेर्ने भ्याइएन, यो जुन जुन देखियो त्यहाँ मात्रै उ भयो क्या है। मैले साथीहरूको स्क्रिनसट गरेर देखाइदिएको थिएँ, के अरे खोलेर देखाइदिएको थिएँ नि, त्यहाँ हेर्नुभयो भने भइहाल्यो नि तपाईँहरूले होइन, त्यस्तो गरिदिनु भइहाल्यो नि। ल मैले अघि त्यत्रो देखाएँ साथीहरूको, तपाईँले पनि देख्नुभयो होला, अब त्यसलाई हेर्नु होला। ल ठिक छ। ल तपाईँहरू ग्रुप बनाएर पढ्नु पऱ्यो क्या, तपाईँहरूको वाट्सएप ग्रुप बनाउने अनि टक्क सेयर गर्ने पढ्ने गर्नुपर्छ क्या, अनि त्यो गरेपछि पो हुन्छ त। अनि यो अहिलेको कुरा त्यहाँ पठाउने, त्यसरी सेयर गरेर पढाउँ के, यत्रो सिटको लेखा किन गर्नुपर्छ र होइन, सबैले नाम निकाल्ने नि। ल सिन्क्रोनस कन्डेन्सर होइन। अब synchronous motor takes a leading current when over excited and therefore behaves as capacitor है। सिन्क्रोनस मोटरले चाहिँ के गर्दो रहेछ त, लिडिङ करेन्ट लिँदो रहेछ, कति बेलामा, ओभर एक्साइटेड भएको बेलामा है। अब लिडिङ करेन्ट लिनु भनेको कस्तो बिहेभियर देखाउनु हो त, क्यापेसिटरको जस्तो बिहेभ देखाउनु। क्यापेसिटरले के गर्छ, सोर्सबाट जहिले पनि लिडिङ करेन्ट लिन्छ। Okay, an over excited synchronous motor running on no load is known as synchronous condenser. Synchronous condenser भनेको के रहेछ त, सिन्क्रोनस मोटरलाई नो लोडमा चलाएर होइन, त्यसलाई चाहिँ ओभर एक्साइटेसन गर्यो होइन। तपाईँको ओभर एक्साइटेसन गर्नु भनेको त रोटर सर्किटमा जुन हामीले फिल्ड एक्साइटेसन दिन्छ त्यसका कारणले गर्दा आउने इबीको भ्यालु चाहिँ स्टार्टरको भोल्टेजभन्दा बढी हुनु पर्यो। त्यस्तो कन्डिसनलाई भन्छ हामीले ओभर एक्साइटेसन है। त्यसरी एक्साइटेसन दिनु पर्यो, रोटरको फिल्ड वाइन्डिङमा डिसी एक्साइटेसन त्यति बराबर दिनु पर्यो भनेर भन्छ। ओके, त्यो दिँदाखेरि चाहिँ यो सिन्क्रोनस मोटरले चाहिँ सिन्क्रोनस कन्डेन्सर अथवा यसले चाहिँ क्यापेसिटरको जस्तो बिहेभ गर्छ भनेर भन्छ है। When such a machine is connected in parallel with the supply, it takes a leading current हैन। सोर्सबाट के गर्दो रहेछ यसले, लिडिङ करेन्ट लिँदो रहेछ। क्यापेसिटरको नेचर भनेको के हो त, लिडिङ करेन्ट लिने हो। ओके, तर यो पर्फेक्ट क्यापेसिटर त होइन, त्यही भएर उता क्यापेसिटरमा जस्तो पर्फेक्टली 90 डिग्री चाहिँ लिँदैन है। Which partly neutralizes the lagging reactive component of the load हैन। लोडको रियाक्टिभ कम्पोनेन्टले चाहिँ पार्टली चाहिँ के गर्छ, क्यान्सल गर्छ उताको जस्तै जस्तो यो फिगरहरू हेर्नुभयो भने के छ त, जस्तो उतापट्टि अलिक सानो देखिएको होला होइन। जस्तो यो सुरुमा के भयो, भी भयो होइन। सुरुमा लोडले लिएको करेन्ट कति छ त, आइएल छ भनेर देखाएको छ, यहाँ हेर्नुहोस् त आइएल छ। अब त्यो बेलामा पावर फ्याक्टर एङ्गल भनेको कति छ त तपाईँको, फाइएल छ। अब यो इन्डक्सन, यो सिन्क्रोनस मोटरले लिएको करेन्ट, लिडिङ करेन्ट कति हो त, आइएम हो। अब चाहिँ नेट करेन्ट तपाईँले सोर्सबाट लिएको, अब सोर्सबाट तान्ने करेन्ट I भनेको के हो त, आइएम प्लस आइएल हो। तर त फेरि भेक्टर सम हो है, IM plus IL vector sum हो, हाम्रो अल्जेब्रिक सम होइन। त्यही भएर यो दुईटाको रिजल्टेन्ट कति हुन्छ, त्यो बराबरको करेन्ट चाहिँ सोर्सबाट तान्ने हो है। अब सोर्सको करेन्ट सोर्सको भोल्टेज भनेपछि अब यो भनेको चाहिँ हाम्रो के हो, पावर फ्याक्टर एङ्गल फाइ, नयाँ फाइ। ओके, अब सुरुमा फाइएल थियो, अब फाइ भयो भनेपछि त पावर फ्याक्टर त के भयो, सुधार भयो होइन। Figure given shows below the power factor improvement by synchronous condenser method. अब यहाँ के भनेको छ त, the three phase load takes current IL at low lagging power factor phi L. सुरुमा चाहिँ यो आइएल, लोड आइएलले चाहिँ फेज एङ्गल फाइएलमा हुँदाखेरि चाहिँ के गरेको रहेछ त, लो ल्यागिङ पावर फ्याक्टर फाइएलमा चाहिँ करेन्ट लिएको रहेछ। अब सिन्क्रोनस कन्डेन्सर हामीले राखिसकेपछि यसले सोर्सबाट के गर्छ त, लिडिङ करेन्ट लिन्छ है। कति एङ्गलले लिड गर्दो रहेछ त यसले फेरि सोर्स भोल्टेजलाई फाइएमले, हेर्नुहोस् त यहाँ देखाएको छ फाइएम है, माथिको फिगर अलिक सानो भएको होला है। फाइएमले चाहिँ के गरेको छ, सोर्स भोल्टेजलाई चाहिँ लिड गरेको छ है। यो पर्फेक्ट क्यापासिटर भएको भए यसले 90 डिग्रीले लिड गर्थ्यो, but it is not a perfect capacitor होइन। त्यही भएर यसले चाहिँ लिड गर्छ तर फाइएमले लिड गर्यो होइन। अब the resultant current I is the phasor sum of IM and IL. यो आइएम भनेको यो सिन्क्रोनस मोटरले तानेको करेन्ट र आइएल भनेको हाम्रो थ्री फेज लोडले तानेको करेन्ट, यो दुईटाको सम भनेको फाइनल करेन्ट हो तर फेजर सम हो है। त्यही भएर यो दुईटाको रिजल्टेन्ट निकाल्दाखेरि चाहिँ करेन्ट I यति आयो। Okay, it is clear that phi is less than phi L. Phi L भनेको पुरानो पावर फ्याक्टर एङ्गल हो, फाइ भनेको नयाँ पावर फ्याक्टर एङ्गल हो र नयाँ पावर फ्याक्टर एङ्गल चाहिँ सानो छ। नयाँ पावर फ्याक्टर सानो हुनु भनेको कस फाइ चाहिँ के हुनु हो, पहिलाको भन्दा धेरै धेरै हुनु हो। भनेपछि यसरी यसले चाहिँ के गर्छ त, पावर फ्याक्टर सुधार गर्छ। सिम्पली पावर फ्याक्टर सुधार गर्नको लागि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यसले जति सक्यो लोडले चाहिँ होइन तपाईँको सोर्सबाट कम रियाक्टिभ पावर तान्नु भनेकै पावर फ्याक्टर इम्प्रुभ हुनु हो भनेर बुझ्दा हुन्छ है। अब थ्री फेज लोडलाई चाहिने रियाक्टिभ पावर चाहिँ यो सिन्क्रोनस कन्डेन्सरले चाहिँ के गर्छ, कम्पन्सेट गर्छ। यसले चाहिँ आफैले चाहिँ लिडिङ भार लिन्छ होइन, अनि ल्यागिङ भार चाहिँ के गर्छ, यसले सप्लाई गर्छ है। त्यो लिडिङ भार कन्जम्सन र सप्लाई भन्ने एउटा ऊ छ, तपाईँ एकैछिनमा देखाउँला तपाईँलाई। ल अब यसको मेन एडभान्टेजेस है, अब एकचोटि सोधेको छ यो स्ट्याटिक कम्पन्सेसन र तपाईँको यो सिन्क्रोनस कम्पन्सेसनको फरक के हो भनेर एनइएमा त सोधेको छैन, तर 5 तहमै तपाईँको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भन्ने तपाईँलाई थाहा होला होइन, आइडिएमएल भन्छ। अब त्यसमा चाहिँ सोधेको छ है। ल त्यसमा चाहिँ सोधेको थियो 75-76 सालमा। अब उसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्यापासिटर जोड्यौँ भने होइन, त्यसमा फिक्स्ड कम्पन्सेसन हुन्छ, कति बराबरको क्यापासिटर जोडिन्छ हामीले त्यति बराबर मात्रै कम्पन्सेसन हुन्छ। तर यसमा चाहिँ हामीले के गर्न सकिन्छ, एक्साइटेसनको भ्यालु चेन्ज गरेर चाहिँ तपाईँले कति कम्पन्सेट गर्ने हो त त्यसको मान चाहिँ तपाईँले भेराइ गर्न पाउनुहुन्छ, तपाईँसँग फ्लेक्सिबिलिटी हुन्छ यसमा है। त्यो चाहिँ यसको मेन एडभान्टेजेस हो। By varying the field excitation the magnitude of current drawn by the motor can be changed by any amount होइन। फिल्ड एक्साइटेसन चेन्ज गरेर तपाईँको मोटरले चाहिँ कति करेन्ट लिने हो त त्यो चेन्ज गर्न पाइयो। This help in achieving stepless control of power factor. जस्तो स्टेपलेस भनेको जस्तो उतापट्टि चाहिँ क्यापासिटर के हुन्छ कि 5 माइक्रोफेराडको राख्नु पर्ला कि 6 माइक्रोफेराडको होला होइन, कि 6 7 होला, मतलब सर्टेन एउटा भ्यालु हुन्छ नि त उसमा उनीहरूको। तर तपाईँसँग यसमा चाहिँ भयो भने 5.1 माइक्रोफेराड इक्विभ्यालेन्टको तपाईँले कम्पन्सेट गर्न पाउनुहुन्छ, 5.2 माइक्रोफेराडको बराबरको कम्पेन्सेट गर्न पाउनुहुन्छ होइन। यसमा स्टेप स्टेप भन्ने भएन, तपाईँले जुनसुकै भ्यालुलाई पनि अथवा कन्टिन्युस भ्यालुलाई पनि तपाईँले कम्पन्सेट गर्न सक्नुहुन्छ। तर उता भनेको सर्टेन भ्यालु हुन्छ नि क्यापासिटरको होइन, यो यति माइक्रोफेराड यति माइक्रोफेराड त्यो बराबरको मात्रै तपाईँले कम्पन्सेट गर्न पाउनुभयो होइन। तर यसमा चाहिँ त्यस्तो भएन भनेको। The motor winding have high thermal stability to short circuit current होइन। कहिलेकाहीँ मानव सर्ट सर्किट भइहाल्यो भने पनि यसको चाहिँ थर्मल स्टेबिलिटी होइन, त्यो एक्सेसिभ हिटलाई सहन सक्ने क्षमता चाहिँ बढी हुने गरी डिजाइन गरेको हुन्छ। जब कि क्यापासिटरमा चाहिँ त्यस्तो भइहालेको खण्डमा क्यापासिटर के हुन्छ त, ड्यामेज हुन्छ त, क्यापासिटरै फाल्नुपर्छ होइन।
अब यसमा चाहिँ के हुन्छ त, बिग्रिहाल्यो अथवा केही ड्यामेज भयो भने पनि यसलाई अब के चाहिँ के गर्न सकिन्छ, मेन्टेनेन्स गर्न सकिन्छ। Okay, the fault can be remove easily होइन। जस्तो अब चाहिँ तपाईँको यो सिन्क्रोनस कन्डेन्सरमा आयो भने, फल्टहरू आयो भने चाहिँ यसलाई डिस्कनेक्सन गर्न पनि के भयो त, अलिकति सजिलो भयो होइन। त्यसपछि विभिन्न प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर प्रोटेक्सन गर्न सकियो र बाइचान्स ड्यामेज भएको कन्डिसनमा पनि यसलाई चाहिँ सजिलै रिपेयर एन्ड मेन्टेनेन्स गर्न सकियो है। यसलाई चाहिँ पुरै डिस्पोजै गर्नुपर्छ भन्ने चाहिँ भएन। तर यो मोटर भएको भएर यसमा चाहिँ के हो, यसको डिसएडभान्टेज चाहिँ यसमा कन्सिडरेबल लसेसहरू हुने भयो मोटर भइसकेपछि होइन, रोटेटिङ पार्टहरू भइसकेपछि। त्यसपछि गएर मेन्टेनेन्स कस्ट हाई हुन्छ। ओके, मेन्टेनेन्स गरिराख्नुपर्छ, नोइज प्रड्युस गर्यो जस्तो क्यापेसिटरमा जस्तो भएन होइन। र यो चाहिँ एक्सेप्ट इन साइज एबभ 500 केभिए होइन, the cost is greater than that of static capacitor। अब जस्तो स्ट्याटिक क्यापासिटरको तुलनामा चाहिँ यो राख्नु चाहिँ होइन, लगभग एपारेन्ट पावरमा तुलना गर्ने हो भने चाहिँ 500 केभिए बराबर भन्दा चाहिँ सानोमा चाहिँ यो लगाउनु चाहिँ त्यति उपयुक्त हुँदैन। त्योभन्दा सानोमा चाहिँ स्ट्याटिक क्यापासिटरै लगाउनु चाहिँ फाइदाजनक हुन्छ। अब यो भ्यालुभन्दा बढी 500 केभिए भन्दा बढीकोमा मात्रै चाहिँ यो युज गर्नु चाहिँ के हो त, फाइदाजनक हो होइन। तपाईँले चाहिँ यो सिन्क्रोनस कन्डेन्सर किनेर खर्च गरेर ल्याउनुहुन्छ होइन, तर तपाईँले चाहिँ जति पावर फ्याक्टर सुधार गरेर जति पैसा बचाउनुहुन्छ त्योभन्दा बढी तपाईँले किन्नमै बढी खर्च हुन्छ भने त त्यो इकोनोमिकल भएन। जहिले पनि हामीले इकोनोमिकलाई त हेर्नु पर्यो होइन। अब यो सिन्क्रोनस मोटर चाहिँ हामीलाई थाहा छ, यसको सेल्फ स्टार्टिङ टर्क हुँदैन होइन। Synchronous motor are not self starting होइन। त्यो यसलाई चाहिँ स्टार्ट गर्नको लागि फेरि छुट्टै एउटा अक्जिलरी इक्विपमेन्ट चाहिन्छ भनेर भन्छ। ओके, ल अब एउटा इम्पोर्टेन्ट एउटा पोइन्ट जस्तो छ। अब सप्लाइङ लिडिङ भार भन्छ क्या है। जस्तो अब लिडिङ भार सप्लाई गर्यो, ल्यागिङ भार सप्लाई गर्यो भन्छ नि। जस्तो लिडिङ भार सप्लाई गर्नु, लिडिङ भिएआर भनेको के हो त, रियाक्टिभ पावर हो होइन। भिएआर भनेको रियाक्टिभ पावरको युनिट नै हो। अब रियाक्टिभ पावर सप्लाई गर्छ भनेको यसले कस्तो नेचर देखायो त, यसले क्यापासिटिभ नेचर देखायो है। लिडिङ भार सप्लाई गर्नु पर्यो होइन। जस्तो क्यापासिटरहरूले के गर्छ, सप्लाइङ लिडिङ भार अथवा कन्ज्युम के हो, ल्यागिङ भार होइन। जस्तो अब ओभर एक्साइटेड सिन्क्रोनस कन्डेन्सरहरू होइन। त्यसपछि गएर कन्ज्युमिङ लिडिङ भार भनेको, लिडिङ भार भनेको अब लिडिङ रियाक्टिभ पावर भन्न पाइयो है, अथवा कन्ज्युमिङ भनेको के हो त, एब्जर्बिङ हो, एब्जर्बिङ क्यापासिटी पावर। जस्तो इन्डक्टिभ लोडहरूले के गर्छ, कन्ज्युम गर्छ होइन। अन्डर एक्साइटेड सिन्क्रोनस कन्डेन्सरहरूले के गर्छ, एब्जर्ब गर्छ। त्यसै गरी सप्लाई ल्यागिङ भार भनेको यसले के गर्छ, जेनेरेटिङ इन्डक्टिभ पावर है। जस्तो अब इन्डक्टिभ लोडहरूले के गर्छ त, जस्तो कहाँ हुनसक्छ, इन्डक्टिभ लोडमा हुनसक्छ, अन्डर एक्साइटेड सिन्क्रोनस कन्डेन्सरमा हुनसक्छ। ओके, अब consuming lagging भार, ल्यागिङ भार कन्ज्युम अथवा एब्जर्बिङ इन्डक्टिभ पावर होइन। ल्यागिङ फेरि यो है, कन्ज्युमिङ ल्यागिङ भार, लिडिङ भार होइन। जस्तो के के हुनसक्छ, क्यापासिटर हुनसक्छ, ओभर एक्साइटेड सिन्क्रोनस कन्डेन्सर हुनसक्छ होइन। त्योभन्दा पहिला यो गरौँ त, difference between static compensation and synchronous compensation के हुनसक्छ त्यो मलाई डिफ्रेन्स बिट्विन भन्नु त, तपाईँहरूले लेख्नु त। अब स्ट्याटिक कम्पेन्सेसन भनेको चाहिँ मैले उसबाट भने क्यापासिटरको कम्पन्सेसन भयो होइन। अब सिन्क्रोनस कम्पन्सेसन भनेको सिन्क्रोनस कन्डेन्सरबाट हुने कम्पन्सेसन भयो। यो दुईटा बिचको फरक के हो त एकचोटि मलाई भनिदिनु त। यो एकचोटि 5 तहमा सोधिसकेको क्वेसन हो औद्योगिक क्षेत्रमा, यहाँनिर पनि नसोध्ला भन्न सकिँदैन, मलाई फरक भन्नु त। मेन्टेनेन्स स्ट्याटिक र डाइनामिक मेन फरक हो होइन। त्यो स्ट्याटिक हुन्छ, यो डाइनामिक हुन्छ। ओके, ठिक छ। अरू मेन्टेनेन्स कस्ट, कुन मेन्टेनेन्स कस्ट बढी लाग्छ भन्नु त अनिलजी? मुभिङ पार्ट्स हुन्छ कन्डेन्सरमा, मुभिङ पार्ट हुँदैन स्ट्याटिकमा भनेर भन्नुभयो होइन।
कस्ट लेस कस्ट हाई भन्नुभयो, नोइज फ्री नोइज ओके, त्यो पनि ठिक छ। मेन्टेनेन्स लेस मेन्टेनेन्स हाई भन्नुभयो प्रदीपजीले, ओके त्यो पनि ठिक छ होइन। अब कस्ट लेस र कस्ट हाई पनि त फेरि त्यो लिमिटेसन छ है, अब त कति केभिआरभन्दा माथि तल भन्ने कुरा हो। Okay, static capacitor more economical, okay ठिक छ। ओके ल यसलाई हेरौँ है त। अब difference between static and synchronous एकदमै इम्पोर्टेन्ट छ है। अब यसमा चाहिँ के हुन्छ युजेस, अब यसमा चाहिँ स्ट्याटिक क्यापासिटर कम्पेन्सेसनमा हामीले के गर्छौँ त सन्ट क्यापासिटर प्रयोग गर्छौँ होइन, पावर फ्याक्टर इम्प्रुभका लागि। यसमा चाहिँ हामीले synchronous motor without mechanical load चाहिँ प्रयोग गर्ने हो होइन। हामीले के युज गर्छौँ भन्ने मात्रै भयो, बेसिक प्रिन्सिपल भयो। रेस्पोन्स टाइम चाहिँ के हुन्छ, instantaneous response when switch on or off होइन। यसमा चाहिँ फास्ट एक्सन गर्छ है। जस्तो सिन्क्रोनस कन्डेन्सरलाई त अलिकति के भयो थोरै टाइम लाग्ने भयो है, त्यस्तो धेरै पनि होइन, तर जस कम्पेरिटिभली चाहिँ क्यापासिटर चाहिँ फास्ट हुन्छ सिन्क्रोनस कन्डेन्सेसरको भन्दा भन्ने मात्रै हो। लसेस एन्ड इफिसियन्सी, अब यसमा लसेसहरू के हुन्छ त कम हुन्छ होइन, रोटेटिङ पार्ट्सहरू पनि हुँदैन, अनि इफिसियन्सी हाई भयो। यसमा चाहिँ comparatively high due to presence of rotating parts. Okay, installation and maintenance, installation गर्न पनि सजिलो, मेन्टेनेन्स पनि कम होइन। यसमा चाहिँ अब सिन्क्रोनस कन्डेन्सर भनेको त मोटरै हो होइन, त्यही भएर यसलाई कम्प्लेक्स इन्स्टलेसन हुन्छ, पेरियोडिक मेन्टेनेन्स बेला बेला मेन्टेनेन्स गरिराख्नु पर्यो। त्यसपछि स्पेस रिक्वायरमेन्टको टर्मबाट हेर्ने भने यो के छ कम्प्याक्ट, यसलाई कम स्पेस भए पनि पुग्छ, तर यो भनेको बल्की हुन्छ, यसलाई चाहिँ बढी स्पेस चाहिन्छ। इकोनोमीको कुरा गर्ने हो भने economy for small scale compensation गर्ने हो भने चाहिँ होइन, थोरै भ्यालुको रियाक्टिभ पावर कम्पेन्सेसन गर्ने हो भने चाहिँ स्ट्याटिक क्यापासिटर कम्पेन्सेसन गर्न सकिन्छ होइन। अब तपाईँको हायर स्केल लार्ज स्केलमा कम्पेन्सेसन गर्नुपर्ने छ भने त्यस्तो ठाउँमा चाहिँ सिन्क्रोनस कन्डेन्सर कम्पेन्सेसन गर्नुपर्ने हुन्छ। अब अर्को मेन पोइन्ट यो चाहिँ छुट्याउनै भएन इक्जाममा, ओन्ली डिस्क्रिट भ्यालु अथवा step value of reactive power be supplied होइन। कति रियाक्टिभ पावर दिने हो त भन्ने चाहिँ डिस्क्रिट भ्यालु 5 केभिआर दिने हो कि 6 केभिआर 7 होइन, डिस्क्रिट भ्यालुमा मात्रै हुन्छ। अथवा किनकि क्यापासिटरको भ्यालु पनि सबै भ्यालुको लागि एभाइलेबल नहुने हुँदा होइन, त्यही भएर तपाईँले कति कम्पेन्सेसन गर्ने हो त ठ्याक्क तपाईँले चाहे जतिको नहुन सक्छ होइन। तपाईँले चाहिँ 25 केभिआरको कम्पेन्सेसन गर्ने हो भने ठ्याक्क 25 केभिआर नपाउन सक्छ नि त होइन, रेटिङ अनुसारको। तर यसमा चाहिँ के हुनसक्छ, तपाईँले स्मुथ हुन्छ, कन्टिन्युस कम्पेन्सेसन गर्न सक्छ होइन। अब एकचोटि सोधेको थियो stepless control of power factor केमा हुन्छ भनेर चाहिँ 5 तहमा एमसिक्यूमा सोधेको थियो एकचोटि एनइएमा। तपाईँले पास्ट क्वेसन पल्टाउनु भयो भने त्यसमा भेट्नुहुन्छ, त्यसमा चाहिँ सिन्क्रोनस कन्डेन्सर भनेर लाउनु पर्यो। अब type of reactive power support भनेको only supplies reactive power, can not absorb excess power. यसको क्यापेसिटर हुन्छ के अरे, अब क्यापेसिटरले चाहिँ के गर्छ, रियाक्टिभ पावर दिन्छ मात्रै होइन। तर यो सिन्क्रोनस कन्डेन्सेसरबाट के हो कि यसलाई हामीले के गर्न सकिन्छ, अन्डर एक्साइटेसन पनि गर्न सकिन्छ, ओभर एक्साइटेसन पनि गर्न सकिन्छ। त्यही भएर यसले चाहिँ दुइटै काम गर्न सक्छ होइन, रियाक्टिभ पावर सप्लाई पनि गर्न सक्छ, लिन पनि सक्छ। Okay, performance under varying load condition होइन, less effective under varying load since it provides fixed reactive power. अब क्यापेसिटर जोडिसकेपछि एउटा सर्टेन भ्यालु, सर्टेन केभिआरको हामीले क्यापेसिटर जोडेका हुन्छौँ होइन। अब यसले चाहिँ त्यति नै बराबरको चाहिँ के गर्ने भयो त, फिक्स्ड भ्यालु अफ कम्पन्सेसन गर्ने भयो कि यसले चाहिँ तलमाथि भन्ने कुरो भएन होइन। लोड भेराइ भइरहेको छ होला, लोड भेराइ भइरहेपछि त हामीले चाहिने कम्पन्सेसनको भ्यालु पनि फरक फरक हुनसक्छ, तर यसले दिने भनेको जति जोड्यो त्यतिकै बराबर मात्रै दिइरहेको छ होइन। तर यसलाई चाहिँ एडजस्ट गर्न सकिन्छ भन्ने कुरा हो होइन। त्यसपछि गएर अर्को चाहिँ फिगर, इक्जाममा चाहिँ फिगर बनाइदिनु होला है, एउटा क्यापेसिटरबाट कम्पन्सेट गरेको, एउटा चाहिँ सिन्क्रोनस कन्डेन्सरबाट कम्पन्सेट गरेको, टक्क फिगर बनाइदिने, 10वटा पोइन्ट भएपछि पुग्छ। लसेस भनेको यो रोटेटिङ पार्टसँगको तुलनामा गरेर यसमा लो लसेस हुन्छ भनेको हो है, रोटेसनल लसेसहरू हुने भएन नि त। लसेस एन्ड इफिसियन्सी दुइटै लो भन्नु खोजेको, यो लो लसेसको कुरा गरेर इफिसियन्सी त हाई हुने भयो है। यो लसेस एन्ड इफिसियन्सीले एउटा टेबलमा राखेको छ, लसेस चाहिँ लो भनेको comparatively high due to presence of rotating parts है। लो कमा हाई गरे पनि हुन्छ अथवा यसलाई लसेस मात्रै राखे पनि हुन्छ है। ल।
0.7, 0.7मा के छ? टाइप अफ कम्पन्सेसन के, जस्तो यो भनेको मैले अघि भने नि, जस्तो तपाईँको हामीले कम्पन्सेसन गर्नुपर्ने हुन्छ, सर्टेन केभिआर कम्पन्सेट गर्नु पर्यो, जोड्नु पर्यो, तपाईँले क्यापेसिटर जोड्नुहुन्छ नि, क्यापेसिटर त तपाईँले जति भन्यो त्यतिको पाउनुहुन्छ र पाउनुहुन्न नि त मार्केटमा। जस्तो तपाईँलाई चाहिँ 5.41को चाहिएला, 5.77को चाहिएला, त्यति बराबरको क्यापेसिटरले केभिएआर कम्पन्सेसन गर्नुपर्ने होला होइन। तर ठ्याक्कै भने अनुसारकै पनि नपाइन सक्छ नि त होइन। भनेपछि त एउटा फिक्स्ड भ्यालु अफ कम्पन्सेसन हुन्छ क्या, तपाईँले कतिको क्यापेसिटर राख्ने त 5 माइक्रो फ्याराड, 6 माइक्रो फ्याराड, 10 माइक्रो फ्याराड होइन। भनेपछि तपाईँको एउटा भ्यालु हुन्छ, त्यही भ्यालुको मात्रै कम्पन्सेट, यो राख्यो भने यति केभिआर कम्पन्सेट हुन्छ, 6 राख्यो भने यति केभिआर कम्पन्सेट हुन्छ। तपाईँको एउटा फिक्स्ड भ्यालु मात्रै भयो, डिस्क्रिट भ्यालु भयो होइन, अथवा स्टेप स्टेपको भ्यालु भयो। तर यसमा चाहिँ त्यस्तो भएन, त्यसमा त स्मुथ भयो होइन। तपाईँले कुनै पनि भ्यालु चाहिँ तपाईँले कम्पन्सेट गर्न सक्नुहुन्छ भनेको मात्रै हो। किन यसमा एक्साइटेसनमा भर पर्ने कुरा भयो, त्यहाँ त तपाईँको क्यापासिटीको कुरा भयो नि त, त्यही भएर। ल, अब अर्को छ तपाईँको फेज एडभान्सर है। फेज एडभान्सर भनेको चाहिँ तपाईँको सिम्पली यो चाहिँ इन्डक्सन मोटरको लागि मात्रै काम लाग्छ है। इन्डक्सन मोटरमा चाहिँ हामीले पावर फ्याक्टर करेक्सन गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ फेज एडभान्सरको प्रयोग गर्छौँ। Generally induction motor, three phase induction मोटरहरूमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरिमा हामीले थ्री फेज इन्डक्सन मोटर पढ्दाखेरि सोर्सबाट सप्लाई लिन्छ होइन, त्यसपछि गएर स्टार्टर वाइन्डिङमा सप्लाई लिइसकेपछि त्यसले के गर्छ, एउटा म्याग्नेटिक फ्लक्स बनाउँछ होइन। त्यो म्याग्नेटिक फ्लक्सबाट रोटर हुन्छ, त्यो रोटरमा चाहिँ के हुन्छ तपाईँको त्यो म्याग्नेटिक फ्लक्सका कारणले गर्दा इन्डक्सन हुन्छ। इन्डक्सन भइसकेपछि त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ इनरिङहरू सर्ट भएको हुन्छ, अनि त्यसपछि त्यो रोटर सर्किटमा करेन्ट बग्न थाल्छ। अनि त्यो करेन्ट बगेपछि त्यसले पनि एउटा के निकाल्छ त, फ्लक्स निकाल्छ। त्यो दुइटै फ्लक्सको इन्टरेक्सनका कारणले गर्दाखेरि के हुने हो त, तपाईँको टर्क प्रड्युस हुने हो, अनि मोटर चाहिँ घुम्ने हो। थ्री फेज इन्डक्सन मोटरको वर्किङ प्रिन्सिपल त त्यही नै हो। भनेपछि अब तपाईँको रोटरमा पनि फ्लक्स निकाल्नको लागि चाहिँ यसले स्टार्टरको थ्रु नै सप्लाई लिनुपर्ने सोर्सबाट, हाम्रो सोर्सबाट स्टार्टरमा आयो, स्टार्टरको फ्लक्स उत्पन्न भयो, फेरि रोटरको फ्लक्स उत्पन्न हुने पनि यसले चाहिँ अल्टिमेटली सोर्सबाट नै तपाईँले के हुन्छ, ल्यागिङ करेन्ट तानिरहेको हुन्छ। ओके, स्टार्टरलाई त चाहियो चाहियो, रोटरको फ्लक्सका लागि पनि यसले चाहिँ सोर्सबाट ल्यागिङ करेन्ट तानिरहेको हुन्छ। त्यही भएर यसको धेरै ल्यागिङ करेन्ट तान्ने भएको भएर यसको पावर फ्याक्टर चाहिँ के हुने हुन्छ, कम हुने हुन्छ। अब फेज एडभान्सरको कुरा मेन कुरा चाहिँ के हो त भन्दाखेरिमा स्टार्टर भयो, यो रोटर भएपछि रोटरलाई चाहिने होइन, रोटरले चाहिने म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्नको लागि चाहिँ हामीले छुट्टै रोटरले हामीले एक्साइटेसन दिन्छौँ होइन, त्यसलाई भन्छ फेज एडभान्सर। रोटरले उत्पन्न गर्नुपर्ने म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटिक फ्लक्सका लागि हामीले छुट्टै फेज एडभान्सरद्वारा चाहिँ हामीले के गर्छौँ त, यसलाई सप्लाई दिन्छौँ। भनेपछि अब स्टार्टरले चाहिँ आफूलाई चाहिने फ्लक्स मात्रै सोर्सबाट लिगे भयो भने, सोर्सबाट लिगे भयो भनेपछि यसले रियाक्टिभ पावर सोर्सबाट कम ताने भयो भन्ने कुरा हो। सुरुमा के हुन्छ तपाईँको इन्डक्सन मोटरको नर्मल्ली प्रिन्सिपल भनेको अघि मैले भनिहालेँ, आफ्नो फ्लक्स प्लस रोटरको फ्लक्स उत्पन्न गर्नको लागि यसले सोर्सबाट करेन्ट लिएको हुन्छ। अब हामीले रोटरले उत्पादन गर्नुपर्ने फ्लक्स चाहिँ हामीले अर्कै विधिबाट दिन्छौँ, लोकल्ली दिन्छौँ भने अब यसले चाहिँ स्टार्टरको लागि मात्रै फ्लक्स प्रड्युस गर्नको लागि करेन्ट ताने भयो भनिसकेपछि अब ल्यागिङ करेन्ट के भयो त, कम ताने भयो, जसका कारणले गर्दाखेरि चाहिँ हाम्रो पावर फ्याक्टर चाहिँ सुधार हुने हुन्छ। त्यही कुरालाई यसले यहाँ लेखेको हो अल्टिमेटली है। अब फेरि यो चाहिँ तपाईँको इन्डक्सन मोटरमा हुन्छ, तर त्यो पनि स्लिप रिङ इन्डक्सन मोटरमा मात्रै हुन्छ है। यहाँ चाहिँ स्लिप रिङबाट सप्लाई दिन मिल्छ, तर स्क्वायरल केज इन्डक्सन मोटरमा फेरि हुँदैन यो कुरा। यो कुरा चाहिँ याद गर्नु होला, किनकि स्क्वायरल केज इन्डक्सन मोटरमा हामीले हामीसँग स्लिप रिङ पनि हुँदैन, अथवा हामीले बाहिरबाट सप्लाई दिने कुनै पोइन्टै हुँदैन होइन स्क्वायरल केज इन्डक्सन मोटरमा त होइन, इन रिङले सर्ट गरिदिएको हुन्छ। तर स्लिप रिङ इन्डक्सन मोटरमा त हामीले बाहिरबाट सप्लाई दिने पोइन्ट हुन्छ नि होइन। त्यो हेर्नुपर्छ भने त्यही कुरा हो। रोटर सर्किटमा चाहिँ हामीले एक्साइटिङ एम्पियर टर्न दिएर चाहिँ के गर्छौँ, एम्पियर टर्न भनेको एन इन्टु I हो होइन, कतिवटा टर्न राख्ने र कति एम्पियर करेन्ट फ्लो गराउने त्यो त डिजाइन अनुसार हुन्छ। त्यो नम्बर अफ टर्न्स र कति करेन्ट फ्लो गराउने हो त त्यही अनुसार चाहिँ हामीले डिजाइन गरेर र यो चाहिँ स्लिप फ्रिक्वेन्सीमा दिनुपर्छ। जस्तो यो अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा सुरुमा तपाईँको इन्डक्सन मोटर चलाउनु पर्छ एकचोटि। इन्डक्सन मोटर चलाइसकेपछि चाहिँ जब त्यो इन्डक्सन मोटर रन हुन्छ, इन्डक्सन मोटर रन भएपछि इन्डक्सन मोटरको त सर्टेन स्लिप हुन्छ हो कि नै। स्लिप भनेको तपाईँलाई थाहा छ, सिन्क्रोनस स्पिड माइनस रोटरको स्पिड बाई एनएस भनेको त स्लिप हो।
हैन, यसको सर्टेन स्लिप हुन्छ। अब स्लिप फ्रिक्वेन्सी, जस्तो रोटर सर्किटमा बग्ने करेन्टको फ्रिक्वेन्सी तपाईँलाई थाहा छ भने स्लिप फ्रिक्वेन्सी हुन्छ नि, अथवा एस इन्टु एफ है, रोटरको करेन्ट। अब हामीले अब तपाईँहरूले इन्डक्सन मोटर पढ्नु भएको छैन अहिले होइन, पहिला त पढ्नु भयो होला। यदि तपाईँलाई याद छ भने रोटरमा बग्ने करेन्टको फ्रिक्वेन्सी भनेको स्लिप टाइम फ्रिक्वेन्सी हुन्छ। अब हामीले रोटर सर्किटमा त करेन्ट दिने हो, त्यही भएर करेन्ट दिँदाखेरि चाहिँ स्लिप टाइम फ्रिक्वेन्सी अथवा स्लिप फ्रिक्वेन्सीमा चाहिँ हामीले करेन्ट दिनुपर्छ भनेर भनेको। ल, त्यही कुरा हो, यसमा खासै केही पनि भनेको छैन है। अनि phase advancer are not economical for motors below 200 HP है, 200 एचपी भन्दा तलको इन्डक्सन मोटर छ भने त्यसमा चाहिँ हामीले यो फेज एडभान्सर किनेर हामीले चाहिँ यो पावर फ्याक्टर सुधार गर्नु त्यति चाहिँ इकोनोमिकल हुँदैन। हामीले फेज एडभान्सर किन्दा जति खर्च हुन्छ त्यति पनि यसले चाहिँ बचाउँदैन भन्छ। त्यही भएर चाहिँ 200 एचपी भन्दा बढीको मोटरहरू छ भने मात्रै हामीले चाहिँ फेज एडभान्सर प्रयोग गर्नु चाहिँ इफेक्टिभ हुन्छ भनेर भन्छ। यसमा सिम्पली के कुरा बुझ्नु पर्यो भन्दा रोटरलाई चाहिने फ्लक्स उत्पन्न गर्नको लागि हामीले छुट्टै फेज एडभान्सरबाट दिने हो भनेर चाहिँ बुझ्नु पर्यो है। यसको मेन कन्सेप्ट त्यही हो। ल, डिमान्ड फ्याक्टर भन्ने चाहिँ हामीले अस्ति नै पढिसकेका छौँ होइन, म एक्लै सर र पढ्छु मात्रै, मैले यसमा धेरै समय लिन्न। अनि त्यसपछि डाइभर्सिटी फ्याक्टरको त एउटा तपाईँलाई न्युमेरिकल गराउँछु है मैले। डिमान्ड फ्याक्टर भनेको म्याक्सिमम डिमान्ड कति लिएको छ डिभाइडेड बाई कनेक्टेड लोड होइन। अस्ति म तपाईँलाई एउटा उदाहरण दिएको थिएँ, जस्तो तपाईँको घरमा के के कनेक्टेड लोड भनेको तपाईँले चाहिँ हाम्रो सप्लाईसँग कुन कुन इक्विपमेन्टहरू जोडेर रेडी पारेर राख्नु भएको त्यसलाई भन्छ कनेक्टेड लोड होइन। अथवा तपाईँले म्याक्सिमम घरमा कति लोड चलाउन सक्नुहुन्छ होइन, त्यसलाई भन्छ कनेक्टेड लोड होइन। बाल्नै पर्छ भन्ने चाहिँ छैन होइन, कति चाहिँ टोटल लोड छ तपाईँको त्यो भनेको कनेक्टेड लोड हो। म्याक्सिमम डिमान्ड भनेको तपाईँको घरमा म्याक्सिमम डिमान्ड कति छ त त्यो बेलामा होइन, आज बेलुका 7 बजे तपाईँको घरमा म्याक्सिमम डिमान्ड कति छ डिभाइडेड बाई तपाईँको घरमा कनेक्टेड लोड कति छ। कनेक्टेड लोड भनेको सर्किटमा जोड्नै पर्छ भन्ने चाहिँ होइन है, एभाइलेबल हो, एभाइलेबल लोड के त्यस दुइटाको रेसियो निकाल्नु भयो भने चाहिँ तपाईँको डिमान्ड भनेर आउँछ है। अलिक त्यति इम्पोर्टेन्ट यो टर्म होइन, मेन इम्पोर्टेन्ट चाहिँ डाइभर्सिटी फ्याक्टर हो है। डाइभर्सिटी फ्याक्टरको बारेमा तपाईँलाई अस्ति नै के भनेको थिएँ त भन्दा डाइभर्सिटी फ्याक्टर भनेको sum of individual maximum demand है, एउटाको म्याक्सिमम डिमान्ड प्लस अर्कोको म्याक्सिमम डिमान्ड डिभाइडेड बाई सिस्टमको म्याक्सिमम डिमान्ड भनेकै तपाईँको के हो त डाइभर्सिटी फ्याक्टर हो होइन। मैले दुईटा फिडर जस्तो एउटा सब स्टेसनबाट भनेर तपाईँले बुझ्नको सजिलो हुन्छ भनेर मैले एउटा सब स्टेसनको इक्जाम्पल लिएको थिएँ। यो सब स्टेसनबाट एउटा ठाउँलाई फिड गर्यो होइन सर्टेन लोड, अर्को ठाउँलाई सर्टेन लोड फिड गर्यो, तर यो दुईटा ठाउँमा फरक फरक टाइममा म्याक्सिमम आउँछ भने त हाम्रो सब स्टेसनको क्यापासिटी कम भए पनि भयो नि त होइन। त्यही भएर जति सक्यो डाइभर्सिटी फ्याक्टर चाहिँ कम भएको राम्रो। अब यो कुरा बुझाउनको लागि तपाईँलाई मैले एउटा यसपालि चाहिँ एउटा टेबल ल्याएको छु, यो हेऱ्यो भने तपाईँले मजाले बुझ्छ है। ल, यो एउटा टेबल ल्याएको छु, यसको डाइभर्सिटी फ्याक्टर हेरौँ त तपाईँले कस्तो मजाले बुझ्छ होला। अस्ति भनेकै कुरा हो, ध्यान दिनु है, यसमा बुझ्नुपर्ने कुरा छ, घोक्नुपर्ने कुरा केही पनि छैन। A generating station of 10 megawatt, एउटा जेनेरेटिङ स्टेसन रहेछ 10 मेगावाटको, यसले दुईवटा ठाउँलाई दिँदो रहेछ, एउटा ए रिजनलाई दिँदो रहेछ, एउटा बी रिजनलाई दिँदो रहेछ। उसँग क्षमता कति छ 10 मेगावाट छ है। तर दुईवटा रिजन, रिजन ए र रिजन बी को लोड हेर्नुभयो भने तपाईँ कस्तो रहेछ त, मिड नाइटदेखि 9 बजेसम्म भनेको रातिको 12 बजेदेखि बिहानको 9 बजेसम्म 600 किलोवाट है, 600 किलोवाट, 600 किलोवाट चाहिँ यसले के गर्दो रहेछ, माग गर्दो रहेछ कन्टिन्युसली है। हेर्नुहोस् है, रातिको 12 बजेदेखि बिहानको 9 बजेसम्म 600 किलोवाट माग्यो, कन्टिन्युस छ है, एउटै लोड छ है। त्यसपछि गएर बिहान 9 बजेदेखि 12 बजेसम्म, दिउँसोको 12 बजेसम्म 2500 किलोवाट छ यसको लोड, हेर्नुहोस् त। त्यसपछि गएर 12 बजेदेखि 5 बजेसम्म 800, 5 बजेदेखि 6 बजेसम्म 5000, त्यसै गरी 6 बजेदेखि 7 बजेसम्म लोडै चल्दैन अरे होइन, 7 बजेदेखि राति 12 बजेसम्म 4000 किलोवाटमा छ है। यो डाटा चाहिँ यस्तो रहेछ, ओके। त्यसै गरी रिजन बीको पनि यसरी देखायो, मिड नाइटदेखि 8 बजेसम्म, 8 बजेदेखि 1 बजेसम्म, 1देखि 2, 2देखि 5 र 5देखि राति 12 बजेसम्म यस्तो डिमान्ड हुँदो रहेछ यो दुईटा ए भन्ने क्षेत्र र बी भन्ने क्षेत्रको चाहिँ लोड है। अब हामीले के गर्छौँ त भन्दाखेरिमा यसलाई दुइटैलाई एकै ठाउँमा प्लट गर्छौँ। यो पावर स्टेसनले त दुइटै ठाउँलाई प्लट के अरे यो पावर स्टेसन जुन 10 मेगावाटको छ यसले त रिजन एलाई पनि सप्लाई गरेको गरेछ, रिजन बीलाई पनि सप्लाई गरेको गरेछ है। अब हेर्नुहोस् त, एउटा रिजन एमा चाहिँ मिड नाइट राति 12 बजेदेखि 9 बजेसम्म 600 किलोवाट लको लै छ है, रातिको 12 बजेदेखि बिहानको 9 बजेसम्म 600 किलोवाट लको लै छ, ओके।
त्यसै गरी रिजन बीमा पनि त गयो, एमा चाहिँ 600 किलोवाट गयो। अब बीमा चाहिँ कति गएको छ त भनेर निकाल्नु पर्यो। बीमा चाहिँ राति 12 बजेदेखि बिहानको 8 बजेसम्म 800 गएको रहेछ है। भनेपछि यो चाहिँ रातिको 12 बजेदेखि बिहानको 8 बजेसम्म कति गएको रहेछ? 800 गएको रहेछ। भनेपछि माथिल्लो चाहिँ कति गएको थियो? 600 गएको थियो हो। रातिदेखि बिहानको 9 बजेसम्म गएको भनेपछि 8 बजेसम्म पनि यो कति गएको छ त? 600 नै गएको छ है। अनि तल्लो रिजनमा चाहिँ के छ? राति 12 बजेदेखि बिहान 8 बजेसम्म 800 गएको छ। भनेपछि 600 प्लस 800 भनेपछि कति गएको छ त? 1400। ओके, 1400 गएको छ। बुझ्नुभयो कि बुझ्नुभयो? यहाँ टुक्राएको छ के। रिजन एमा चाहिँ 9 बजेसम्म 600 भनेको छ, रिजन बीमा चाहिँ रातिदेखि 8 बजेसम्म 800 भनेको छ। भनेपछि यसलाई चाहिँ सुरुमा टुक्राउनु पर्यो। भनेपछि यो 9 बजेसम्म 600 भनेको 8 बजेसम्म पनि 600 हो नि त। त्यही भएर रातिदेखि 8 बजेसम्म यो कति गएको छ? 600 गएको छ। त्यसपछि गएर दोस्रो रिजनमा पनि रातिदेखि बिहान 8 बजेसम्म कति गएको छ त? 800 गएको छ। यता 800 गयो, यता 600 गयो, हेर्नुहोस् है। त्यही भएर 800 प्लस 600 1400 गयो। तर फेरि 8 बजेदेखि 9 बजेसम्म चाहिँ 600 नै छ है। यसमा हामीले 8 बजेसम्मको मात्रै डाटा लियौँ। अब हामीले फेरि टुक्राउनु पर्यो। अब 8 बजेदेखि 9 बजेसम्म के गएको छ त? यतापट्टि 600 गएको छ, 8 बजेदेखि 9 बजेसम्म 600 किलोवाट। यतापट्टि चाहिँ 8 बजेदेखि 9 बजेसम्म कति गएको छ त? 5000 गएको छ, 5000 गएको छ। त्यही भएर 600 प्लस 5000 चाहिँ टोटल हाम्रो जेनेरेटिङ स्टेसनले सप्लाई गरेको छ है, 5600। ओके, भनेपछि यो पनि सक्यो, यो पनि सकियो। अब फेरि के गर्छ? 9 बजेदेखि 12 बजेसम्म फेरि यतापट्टि यस्तो लोड छ, 2500 छ 9 बजेदेखि 12 बजेसम्म। 9 बजेदेखि 12 भनेपछि यो कुन ग्रुपमा पर्यो त? यो ग्रुपमा पर्यो। 9 बजेदेखि 12 बजेसम्म पनि यो ग्रुपमा पर्यो, त्यसमा कति छ त? 5000 छ। भनेपछि 2500 प्लस 5000 भनेपछि 2500 प्लस 5000 लियो। हेर्नुहोस् है, यसलाई केही पनि होइन, हामीले टुक्राएर प्लट गरेको मात्रै। यो तपाईँले लोड कर्भ बनाएर गरेको भए पनि हुन्थ्यो, यता चाहिँ डाइरेक्ट गरेको छ। भनेपछि हामी 12 बजेसम्म पुग्यौँ। अब हामी 12 बजेदेखि कति बजेसम्म हेर्नु पर्यो? 1 बजेसम्म हेर्नु पर्यो, किनकि यता एउटा 1 बजेको स्लट छुट्टै छ नि त। त्यही भएर 12 बजेदेखि 1 बजेसम्म हेर्नु पर्यो। 12 बजेदेखि 1 बजेसम्म भनेको यो भागमा पर्यो, यो स्लटमा पर्यो। यता चाहिँ 800 लिएको छ, यतापट्टि 1 बजेसम्म कति लिएको छ? 500 लिएको छ। त्यही भएर 800, ए सरी 5000, 800 प्लस 5000 लियो, गर्दाखेरि 5800 भयो है। त्यसपछि गएर 1 बजेदेखि 2 बजेसम्मको स्लट हेर्नु पर्यो है, किन विभिन्न स्लट छ नि त यहाँ। त्यही भएर 1 बजेदेखि 2 बजेसम्म भनेको 800, 1 बजेदेखि 2 बजेसम्म भनेको यहीँ स्लटमा पर्यो, पुरानै स्लटमा पर्यो, भनेपछि यहाँ पनि 800, 800, 800, 1600 भयो है। त्यसपछि गएर 2 बजेदेखि 5 बजेसम्मको स्लट हेर्नुभयो भने यता 5000 लिएको छ। 2 बजेदेखि 5 बजेसम्म भनेको फेरि माथिकै स्लट पर्यो, भनेको 800 लिएको छ। गर्दाखेरि 5000 र 800 गर्दा 5800 भयो है। त्यस पछाडि गएर 5 बजेदेखि 6 बजेसम्म यसरी लिएको, 5 बजेदेखि 6 बजेसम्म 5000 छ यता माथि होइन, तल चाहिँ 5 बजेदेखि 6 बजेसम्म भनेको कति हो? 800 नै हो। अब 5 बजेदेखि राति 12 बजेसम्म 800 लिन्छ यसले प्रत्येक घन्टा होइन। ल भनेपछि 5 बजेदेखि 6 बजेसम्म कति भयो त? 5000 प्लस 800 भयो। अब 6 बजेदेखि 7 बजेसम्म नो लोड, यसमा लोडै छैन, 0 लियो। तर फेरि 6 बजेदेखि 7 बजेसम्म भनेको यो ग्रुपमा यसले 800 लिएको छ, 800 भयो। अब 7 बजेदेखि राति 12 बजेसम्म, 7 बजेदेखि राति 12 बजेसम्म यसले 4000 लिएको छ। 7 बजेदेखि 12 भनेको यो स्लटमा पऱ्यो, यसले कति लिएको छ? 800 लिएको छ। भनेपछि 4000 प्लस 800 भनेको 4800 लिएको छ है। ल अब यसलाई तपाईँले घरमा चाहिँ के गर्नु, लोड कर्भ बनाउनु, दुइटैको लोड कर्भ बनाउनु। ओके, अनि दुइटैको लोड कर्भ बनाएर कति बजेदेखि कति बजेसम्म कति कति लिएको छ त भनेर दुइटै जोड्दै जानु है। यसलाई मैले तपाईँलाई आइडिया दिएँ, तपाईँले घरमा कसरी गर्न सक्नुहुन्छ। मिड नाइटदेखि 9 बजेसम्म हेर्नुहोस् है, मिड नाइटदेखि 9 बजेसम्म कति लिएको छ त यसले? 600 लिएको छ। यसरी घरमा बनाउनु है। 9 बजेदेखि 12 बजेसम्म कति लिएको छ त? 2500 लिएको छ। हेर्नुहोस् है, यसरी गर्नुहोस्, 2500 लिएको छ। 12 बजेदेखि 5 बजेसम्म कति लिएको छ त्यो प्लट गर्नुहोस् होइन, यसरी जस प्लट गर्नुहोस्। त्यसै गरी यो पनि प्लट गर्नुहोस् है, दुईवटा ठाउँको हो नि त, अनि यो दुइटै खप्टिन्छ होइन, अनि यो दुइटै जोड्नु, जस्तै अब यो खप्टिन्छ कति कति छ, अनि खप्टिसकेपछि तपाईँको टोटल भनेको चाहिँ के हो, एउटा रिजनले लिएको लोड प्लस अर्को रिजनले लिएको लोड भनेको टोटल लोड हो।
होइन? त्यसरी अनि छुट्याउनुहोस् कति आउँछ ट्याक्क टोटल लोड। अनि तपाईँको दुइटालाई मिलाउनु भयो भने तपाईँको यो तेस्रो टेबल जुन यहाँ देखाएको छ तेस्रो टेबल भन्छ, बुझ्नुभयो? त्यो चाहिँ तपाईँले घरमा गर्नु पर्यो, अल्छी गरेर भएन है। इक्जाममा यस्तो न्युमेरिकल त आउँदैन, तर तपाईँले डाइभर्सिटी फ्याक्टर भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ यो टेबल बुझ्नुपर्छ। अब यसबाट हेर्नुहोस् त, यो रातो लागेको छ, रातो लागेको भनेको अर्थ के हो त? यो समयमा चाहिँ पिक रहेछ भनेपछि रात बिहानको 9 बजेदेखि दिउँसोको 12 बजीसम्म चाहिँ जुन 7500 किलोवाट गएको छ त्यो चाहिँ पिक हो। हेर्नुहोस् त, अब मेन, अब यहाँ हेरौँ, अब मुख्य कुरा आइसक्यो। तपाईँलाई हेर्नुहोस् त, अब के देखिन्छ त भन्दाखेरिमा यो सिस्टमको पिक, यो दुइटै हामीले जोडेका छौँ नि त, भनेपछि दुइटै रिजनको जोडेको हो। दुइटै रिजनको जोड्दाखेरि पनि हामी सबैभन्दा धेरै चाहिँ यो सिस्टमबाट चाहिँ 7500 किलोवाट तानेको छ म्याक्सिमम। तर रिजन एलाई मात्रै हेर्ने हो भने रिजन एले 5000 किलोवाट कुनै समयमा बेलुकाको 5 बजेदेखि 6 बजीसम्म 5000 किलोवाट कन्ज्युम गरेको छ, हेर्नुहोस् है। र त्यसपछि गएर रिजन बीमा हेर्ने हो भने यसले पनि म्याक्सिमम 5000सम्म कन्जम्सन गरेको छ। यसले चाहिँ 8 बजेदेखि 1 बजेसम्म र दिउँसो फेरि 2 बजेदेखि 5 बजेसम्म दुईटा समयमा 5000 5000 गरेर म्याक्सिमम यसले पनि 5000सम्म चाहिँ प्रयोग गरेको छ। तर दुइटैलाई हेऱ्यो भने चाहिँ फेरि के छ, जम्मा दुइटै मिलेर चाहिँ 7500 भन्दा बढी म्याक्सिमम लगेको छैन यिनीहरूले सिस्टमबाट। रिजन एले म्याक्सिमम कुनै पनि समयमा 5000 मागेको छ, रिजन बीले पनि कुनै पनि समयमा म्याक्सिमम 5000 मागेको छ। तर दुइटैलाई हेर्ने हो भने होइन, हाम्रो 24 घन्टाको समयलाई हेर्ने हो भने चाहिँ म्याक्सिमम चाहिँ फेरि 7500 मात्रै भएको छ। यो कसरी भयो त भन्दाखेरिमा यिनीहरूले मागेको जुन म्याक्सिमम पावर चाहिँ यिनीहरू फरक फरक समयमा छ नि त, त्यसकै कारणले गर्दाखेरि चाहिँ हाम्रो सिस्टममा धेरै लोड परेन। अब यसले पनि 5000 बेलुका 5 बजेदेखि 6 बजीसम्म माग्ने, यसले पनि 5 बजेदेखि 6 बजीसम्म माग्ने खालको सिचुएसन आएको भए हाम्रो चाहिँ सिस्टमबाट चाहिँ यिनीहरूले 10,000 माग्थे हो। 10,000 किलोवाट भनेको कति हो? 10 मेगावाट होइन, फुल क्यापासिटीमै चल्थ्यो। भनिसकेपछि त यिनीहरू फरक फरक समयमा हुनाले अब हाम्रो चाहिँ वास्तवमा भन्यो भने हामीले चाहिँ 10 किलोवाटको 10 मेगावाटको नराखेर 7.5 मेगावाटको राखे पनि हाम्रो धान्दै रहेछ, हो कि नै? किनकि यिनीहरूको जुन म्याक्सिमम लोड छ तिनीहरू त फरक फरक समयमा डाइभर्सिफाइड भएका छन् नि त। तर यिनीहरू एकै समयमा भएको भए चाहिँ के हुन्थ्यो, हामीलाई चाहिँ 10 मेगावाटकै चाहिँ के चाहिन्थ्यो, सोर्स चाहिन्थ्यो। तर त्यही भएर हामीले जति सक्यो हामीले लोडहरू चाहिँ डाइभर्सिफाइड गराउन सक्नुपर्छ। डाइभर्सिफाइड हुँदाखेरि हामीलाई यो कन्डिसनमा यो लोड प्याटर्नले चाहिँ 7.5 मेगावाटको जेनेरेटिङ स्टेसन राखे पनि हामीले धान्छौँ हो। तर यिनीहरू फेरि एकैचोटि म्याक्सिमम आइदियो भने त फेरि के हुन्छ, हामीले धान्न सक्दैनौँ होइन। हो, त्यही भएर चाहिँ डाइभर्सिफाइड गर्न सक्नुपर्छ, डाइभर्सिटी फ्याक्टर धेरै बनाउनु पर्छ भनेर भनेको है। अब हामीले डाइभर्सिटी फ्याक्टर निकाल्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, दुईटाको म्याक्सिमम जोड्ने हो होइन। एउटा रिजनको म्याक्सिमम 5000 थियो, अब अर्को रिजनको म्याक्सिमम कति छ, 5000 छ, तर सिस्टमको म्याक्सिमम फेरि जम्मा 7500 छ हो। तपाईँहरू यसमा झुकिन सक्छ, एउटाको 5000 अर्कोको 5000 भएपछि त सिस्टममा 10,000 आउनु पर्ने होइन र भन्न सक्छ, आउँथ्यो। तर यो दुईटा एकैचोटि चाहिँ पिकमा भइदिएको भए सिस्टममा पनि 10,000 हुन्थ्यो, तर फरक फरक समयमा भएको हुनाले सिस्टमबाट तान्ने यिनीहरूले म्याक्सिमम डिमान्ड भनेको 7500 मात्रै छ। अब डाइभर्सिटी फ्याक्टर निकाल्ने फर्मुला भनेको कुनै रिजनको म्याक्सिमम पावर प्लस अर्को रिजनको म्याक्सिमम पावर डिभाइडेड बाई तिनीहरूले तान्ने सिस्टमको म्याक्सिमम पावर हो नि त। गर्दाखेरि 5000 प्लस 5000 डिभाइडेड बाई 7500 गर्दा 1.333 आउँछ है। हो, यसरी चाहिँ आएको हो खासमा। त्यही भएर फरक फरक समयमा म्याक्सिमम गराउनुपर्छ। ल, जस्तो तपाईँको घर छ, कोठा छ होइन, अब घरै छ भनौँ। अब तपाईँको घरमा चाहिँ अब पाहुनाहरू चाहिँ अब एकैचोटि आयो अरे, ओके। तपाईँको घरमा चाहिँ पाहुनाहरू 10जना पाहुनाहरू चाहिँ एकैचोटि आयो भने के हुन्छ? अब सबैजनालाई सुताउने कोठा हुन्छ त? हुँदैन। अब सबैजनाले सुताउने बिस्तारा हुन्छ त? हुँदैन। अब सबैजनाले सुताउने बिस्ताराको लागि के गर्नु पर्यो कि त तपाईँले चाहिँ धेरैवटा बिस्तारा किनेर ल्याउनु पर्यो। अनि पाहुना जति धेरै आए पनि म सुताउन सक्छु भन्नको लागि तपाईँले के गर्नु पर्यो, धेरैवटा बिस्तारा किनेर ल्याएर राख्नु पर्यो घरमा, अनि धेरै पाहुना आए पनि सुताउन सक्छ। तर त्यही पाहुनाहरू आज दुईजना आउने, भोलि दुईजना आउने गरेर फरक फरक समयमा ती पाहुनाहरू आयो भने के हुन्छ, तपाईँलाई दुईटा बिस्तारा मात्रै भयो भने पुग्छ। तपाईँले त्यो दुईटा बिस्ताराले मात्रै ती पाहुनाहरूलाई के गर्नु स्याहार सुसार गर्न पाउनुहुन्छ। तर सबै पाहुनाहरू एकैचोटि आइदियो भने के हुन्छ, तिनीहरूलाई खुसी पार्नु पर्यो भने त फेरि 10जना आइदियो भने 10वटा बिस्तारा चाहियो। भनेपछि तपाईँको कस्ट के भयो त, बढी भयो नि त। तर तपाईँ के चाहनुहुन्छ, पाहुनाहरू सबै एकैचोटि नआइदियोस्, कोही आज आओस्, कोही भोलि आओस्, कोही पर्सि आओस्, त्यो भयो भने तपाईँले त्यही दुईटा बिस्तारले सधैँभरि पुगिरहेको छ। तर एकैचोटि आयो भने के हुन्छ, तपाईँको कस्ट बढाउनुपर्छ, धेरै लगानी गर्नुपर्छ। यहाँ पनि त्यस्तै हो, हाम्रो पनि पावर सिस्टमको नजरियाबाट हेर्ने हो भने सबै लोडहरू एकैचोटि म्याक्सिमम आइदियो भने हाम्रो इन्स्टल क्यापासिटी ठुलो बनाउनुपर्छ, तर फरक फरक समयमा आइदियो भने चाहिँ इन्स्टल क्यापासिटी कम भए पनि पुग्छ भन्ने कुरा हो क्या। त्यस्तै त्यस्तै है। ल लोड फ्याक्टर भनेको मैले अस्ति भनिसकेको छु होइन, average load by maximum load होइन त, average load by maximum load। कुनै पनि सिस्टममा एभरेज लोड कति छ र हाम्रो म्याक्सिमम लोड कति छ। जस्तो हाम्रो अब हामी 142 जना छौँ क्लासमा, अब हाम्रो चाहिँ अब लोड फ्याक्टर भने जस्तै एज फ्याक्टर निकाल्नु पर्यो अरे भनेपछि हामीले के गर्नुपर्छ, हामी सबैको average age by maximum age गर्नुपर्छ। हामी सबैको औसत आयु बाई म्याक्सिमम आयु, आयु भन्दा पनि उमेर भनौँ होइन। अब हामी सबैको एभरेज एज निकाल्नको लागि के गर्नुपर्छ, हामी सबैको एज जोड्नुपर्छ होइन। 30 25 यस्तो जोड्दै गएर कतिजना छौँ त्यो नम्बरले डिभाइड गऱ्यो भने हाम्रो के आउँछ त, एभरेज एज आउँछ। एभरेज निकाल्न त हामीलाई आउँछ। अनि म्याक्सिमम एज भनेको हामी एभाइलेबल एज मध्ये सबैभन्दा म्याक्सिमम भ्यालु कति हो त्यो राखेपछि हाम्रो म्याक्सिमम एज आयो। त्यस्तै लोड फ्याक्टरको कुरा गर्दा पनि हाम्रो औसत लोड कति छ त होइन, दिनभरिमा हाम्रो औसत लोड कति छ डिभाइडेड बाई हाम्रो दिनभरिमा म्याक्सिमम लोड कति छ त्यो हेऱ्यो भने हाम्रो लोड फ्याक्टर आयो, तर डेली लोड फ्याक्टर आयो है। अब मन्थली लोड फ्याक्टर हेर्ने हो भने हाम्रो एक मन्थभरिको एभरेज लोड निकाल्नु पर्यो डिभाइडेड बाई हाम्रो मन्थभरिको म्याक्सिमम लोड राख्नु पर्यो। त्यो भयो भने तपाईँको के आउँछ त, मन्थली लोड फ्याक्टर आउँछ। एनुअलको लागि पनि त्यस्तै हो है। ल अब तपाईँले एउटा न्युमेरिकल गरेर मलाई एन्सर भन्नु पर्यो। यो एउटा चाहिँ तपाईँको के छ त, कर्भ छ ओके। अब यसको तपाईँले मलाई लोड फ्याक्टर निकालेर दिनु पर्यो, इम्पोर्टेन्ट क्वेसन अर्को है। अब लोड फ्याक्टर निकाल्न मैले एउटा फर्मुला के भनिदिएँ त, Average load by maximum load formula मैले भनिदिएँ। ल तपाईँले यो निकालेर भन्नुहोस् त मलाई, को छ इन्टेलिजेन्ट। ल कर्भ चाहिँ यस्तो छ, डट डट डटसँग नझुक्किनु है, डट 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 भनेको त्यहाँ भ्यालु लेख्नको लागि डट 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 गराएर लगेको हो। ल तपाईँको चाहिँ एउटा लोड कर्भ चाहिँ प्लट गर्दाखेरि यस्तो आयो है। अब लोड फ्याक्टर पत्ता लगाउनु पर्यो, इक्जाममा सोध्न सक्छ, गरौँ त। दुईटै समको म्याक्सिमम डिमान्ड 10,000 मेगावाट भन्दा बढी हुन सक्छ कि सक्दैन भनेर भन्नुहोस्। सम 10,000 मेगावाट भन्दा बढी हुन सक्छ, किन नहुन सक्नु। जस्तो एउटाले चाहिँ कुनै बेलामा, जस्तो ओम कुमार जस्तो एउटाले चाहिँ कुनै बेलामा चाहिँ 9,000 10,000 किलोवाट भन्नु खोज्नु भयो होला होइन, 9,000 किलोवाट लिएको होला होइन रिजन एले, त्यो बेलामा रिजन बीले 1,000 लिएको हुनसक्छ, 1,000 नलिन पनि सक्छ होइन। जस्तो ओम कुमारजीले भनेअनुसार, ल न्युमेरिकल गर्ने साथीले न्युमेरिकल गर्नु, म ओम कुमारजीले भन्छु है। जस्तो अघि चाहिँ जस्तो के थियो, 10 मेगावाट थियो होइन, 10 मेगावाट मध्ये एउटा रिजनले चाहिँ 9 मेगावाट लगेको हुनसक्छ, तर एउटा रिजनले 9 मेगावाट लग्यो भने अर्कोले म्याक्सिमम 1 लान सक्छ, तर यसले 9 लान्छ भन्नेको अर्थ यसले 1 लान्छ नै भन्ने चाहिँ छैन, यसले त नलिकन बन्द भएर बस्न पनि सक्छ नि होइन, यसले नलिकन बन्द भएर बस्न पनि सक्छ, अथवा चलिहाल्यो भने पनि यसले 9 लिएको खण्डमा यसले त 1 भन्दा बढी पाउँदैन होइन। त्यही सुरुको रिजनले 9 मेगावाट लिएला, तलको रिजनले चाहिँ 0.2 मेगावाट लिएला, त्यो हुन त सक्छ हाम्रो। त्यसपछि गएर कुनै पनि समयमा चाहिँ त्यसै गरी माथिल्लो रिजनले 0.1 मेगावाट लिएला, तलकोले 9.9 मेगावाट पनि लिएला नि, लिन त पाउँछ नि। माथिको रिजनले 10 मेगावाट पनि लिन पाउँछ, तर मानौ त्यो 10 मेगावाट म्याक्सिमममा चलेको बेलामा यो बन्द हुनुपर्छ है। माथिको रिजन चाहिँ 0 मेगावाट लिन सक्ला, तर तलको रिजनले चाहिँ 10 मेगावाट लिन सक्छ त्यो बेलामा। अब यस्तो कन्डिसन हुँदै नहुँदैन भन्ने त छैन। अब त्यो भयो भने तपाईँको डाइभर्सिटी फ्याक्टर कति हो त, 10 प्लस 10 डिभाइडेड बाई म्याक्सिमम कति हुनसक्छ, म्याक्सिमम त 10 भयो होइन। त्यो गरेर तपाईँको डाइभर्सिटी फ्याक्टर यसरी पनि निकाल्न सकिन्छ है। त्यो चाहिँ 10 मेगावाट भनेर यसले म्याक्सिमम 5 लाने, यसले म्याक्सिमम 5 लाने भन्ने चाहिँ हुँदैन, फरक फरक हुनसक्छ नि। पहिलो रिजनले 6 लिएर तलको रिजनले 4 पनि लिन सक्छ, 3 पनि लिन सक्छ, 2 पनि लिन सक्छ, 1 पनि लिन सक्छ होइन। त्यस्तो हो, ठ्याक्कै आधा आधा लिने भन्ने हुँदैन नि त, लोड त जस्तो पनि हुनसक्छ।
तर म्याक्सिमम चाहिँ फेरि 10 मेगावाट भनौँ, हाम्रो सिस्टमको म्याक्सिमम जति छ नि तल, यो चाहिँ 10 मेगावाटभन्दा बढी हुन चाहिँ फेरि सक्दैन, किनकि सिस्टमले म्याक्सिमम सप्लाई गरे नि 10 मेगावाट हो नि त है। डिनोमिनेटरमा चाहिँ म्याक्सिमम 10 हुनसक्छ। 0.2 आउँछ कि सर भन्नुभएको छ विनोदले। हाम्रोमा आइफोन भन्ने साथीले प्लट गरिसक्नु भयो जस्तो छ यहाँको ग्राफ। कति आयो लोड फ्याक्टर? 0.5625 भन्नुभएको छ कसैले, 0.58, कसैले 0.625, 0.5 भन्ने साथीहरू पनि हुनुहुन्छ, 58, 7, ओ my God. तपाईँको यसको एन्सर कति आउनुपर्छ भने 0.58 आउनुपर्छ। ल 0.58 निकाल्ने को छ? को छ? एउटा रमेश रोकाया भन्ने एकदम मिलाउनु भयो उहाँले। अरू एनीबडी 0.58 कसको छ? रिना शर्माको 0.66 आयो मिलेन। ल त्यो के अरे कसले रमेशजीले मिलाउनु भएको थिएन, रमेशजी हाल्नु त यता, रमेश रोकाया हाल्नु त यहाँ। डिएफ डाइभर्सिटी फ्याक्टर होइन, लोड फ्याक्टर। यहाँ त डाइभर्सिटी फ्याक्टर कसरी निकाल्ने हो र? रमेश रोकायाले अथवा पठाउनु त जब जस्तो 0.58 निकाल्नु भएको छ। इम्पोर्टेन्ट छ है यो, एकदम सजिलो क्वेसन हो। अलिक फुल प्रोसेसमा जसले गरेको त्यसले पठाउनु, डाइरेक्ट गरेर गर्ने नपठाउनु। रमेश रोकायाजीले पनि डाइरेक्ट हानिदिनु भएछ। ठिक छ। 0.5 नै आउँछ अरे। 0.5 कसरी आउँछ? 58 आउँछ होला। अब हेरौँ त, अब सुन्नु है, अब एभरेज निकाल्नु पर्यो है। एभरेज भनेको के हो? Average load. अब सुरुमा टोटल इनर्जी निकालौँ त। हेर्नुहोस् है, यो अब यस्तो खाले छ भने हामीले इनर्जी निकाल्नु पर्यो। प्रत्येक यो ह्याच गरेको इनर्जी हो नि त, ह्याचिङ एरियाको इनर्जी निकाल्नु पर्यो हो। अब यसलाई चाहिँ हामीले छुट्टा छुट्टै बक्स बनाएर निकाल्नु पर्छ। यो बक्सको इनर्जी प्लस यो बक्सको इनर्जी अनि यो बक्सको इनर्जी, यो बक्सको इनर्जी भनेको टोटल इनर्जी हो है। इनर्जी अथवा अब अथवा यो ह्याच गरेको एरियाले के दिन्छ? टोटल इनर्जी दिन्छ भनेर पढेको नि होइन। किनकि यतापट्टि वाइ एक्सिसमा लोड छ, यतापट्टि टाइम छ, अथवा लोड इन्टु टाइम भनेको त के हो? इनर्जी हो। पावर इन्टु टाइम भनेको के हो? इनर्जी। भनेपछि यो ह्याच गरेको एरियाले हामीलाई के दिन्छ? टोटल इनर्जी दिन्छ। अब यसको टोटल एरिया निकाल्नु पर्यो भनेपछि सानो सानो बक्सको एरिया निकाल्ने। सुरुमा 5 इन्टु यो भनेको 12देखि 4 भनेको 4 घन्टा प्लस अब यो भनेको तपाईँको 15 छ इन्टु लेन्थ इन्टु ब्रेथ गर्ने त हो नि, 4देखि 8 भनेको फेरि 4 घन्टा हो, प्लस यो उचाइ भनेको कति छ? 20 छ इन्टु यो चौडाइ भनेको कति छ? 8 बजेदेखि 16 भनेको 8 घन्टा छ, प्लस त्यसपछि गएर यो उचाइ, यो बक्सको उचाइ भनेको कति छ? 5 छ, त्यसपछि गएर यो चौडाइ भनेको 8 छ है। म कति छैन, म मिस्टेक भयो भने करेक्सन गरिदिनु है। 5 चौको 20, 15 चौको 60, 20 चौको 20 आठा 160, 5 8 जा 40 गर्दा 160, 260, 280 आउँछ हो। 280 युनिट चाहिँ के हुन्छ? मेगावाट अनि आवर है। यो भनेको टोटल इनर्जी भयो। अब हामीले चाहिँ एभरेज लोड निकाल्नु पर्छ, दिनभरिको एभरेज निकाल्ने हो नि त। 24 घन्टाको एभरेज निकाल्नु पर्यो भने के गर्नु पर्यो? Total energy divided by total time. Total time हाम्रो कति हो त? 24 घन्टालाई हेरे हो नि। यस्तै आउँछ होइन साथी हो? म कति मिस्टेक छु क्यालकुलेसनमा, 280 नै आउँछ होला है। ओके ल, 280 बाई 24 भनेपछि कति आउँछ क्यालकुलेटरमा हान्दाखेरि? कति आउँछ? 11.17 भन्नुभयो अरुणजीले। ल इलेभेन पोइन्ट के अरे सिक्स सेभेन भन्नुभयो, 11.67 आउँदो रहेछ है। अब हामीले चाहिँ लोड फ्याक्टर निकाल्नु पर्यो भने चाहिँ एभरेज लोड होइन, जुन मेगावाटमा छ 11.67 divided by maximum load. Maximum load त हामीले लोड कर्भ हेरेर पत्ता लगाउन सक्छौँ, म्याक्सिमम लोड भनेर हामीले अस्ति पढ्या हो होइन। भनिसकेपछि डिभाइडेड बाई 20, म्याक्सिमम त 20 हो, गर्दाखेरि 0.58 आउँछ हो। ल अब तपाईँले चाहिँ के भन्न सक्छ, लोड फ्याक्टर पत्ता लगाऊ र दिएको फिगरलाई चाहिँ फिगर अनुसार लोड ड्युरेसन कर्भ बनाऊ भनेर सोधिन सक्छ। अब यसको लोड ड्युरेसन कर्भ बनाउन आउँछ नि तपाईँलाई, यसको लोड ड्युरेसन कर्भ बनाउनु त भयो, छोडिदिनु, अब घरमा गर्नु है। लोड ड्युरेसन कर्भ बनाउनको लागि धेरै मेगावाटलाई अगाडि लेख्नु पर्यो, त्यसपछि थोरै थोरै गराउँदै लेख्नु त हो नि होइन, यो घरमा गर्नु होला। ल अब लोड कर्भ र लोड ड्युरेसन कर्भको बारेमा अस्ति भनिसकेको छ होइन। लोडलाई प्लट गर्ने टाइमको अनुसार भने लोड कर्भ आउँछ, त्यसपछि त्यही लोड कर्भलाई डिसेन्डिङ अर्डरमा गऱ्यो भने चाहिँ त्यो के आउँछ त, लोड ड्युरेसन कर्भ आउँछ। लोड कर्भमा चाहिँ एक्ज्याक्टली कति बजेदेखि कति बजेसम्मको लोड हो, कति बजेदेखि कति बजेसम्मको लोड, टाइमको एक्ज्याक्ट टाइमको कुरा हुन्छ भने यसमा चाहिँ ड्युरेसनको कुरा हुन्छ, कति घन्टा कति घन्टा भन्ने मात्रै हुन्छ होइन। यसमा चाहिँ ड्युरेसन समय नामै लोड ड्युरेसन कर्भ छ, त्यो लोड कति घन्टासम्म टिक्छ भन्ने मात्रै हो, कति बजेदेखि कति बजेसम्मको समय भन्ने चाहिँ दिँदैन यसले है। लोड कर्भमा चाहिँ ठ्याक्कै कति बजेदेखि कति बजेसम्मको हो भन्ने हुन्छ। ओके ल ल यो गर्नुहोस् त एउटा लास्ट, यो एउटा लास्ट गर्नुहोस् त, यसको एन्सर निकाल्नुहोस् त। ल लोड ड्युरेसनमा 0 to 24 हुन्छ कि 12बाट नै गर्दा हुन्छ अरे? रमेश रोकाया पाउनु है। एकैछिन रमेशले सोध्न खोजेको क्वेसन के छ भन्दाखेरिमा अब यसलाई 12 बजेदेखि 24 होइन, यो 12 भनेको के हो त तपाईँको दिउँसोको 12 बजेदेखिको देखाएको नि लोड होइन, दिउँसोको 12 बजेदेखि 4 बज्यो, 8 बज्यो, फेरि तपाईँको के भयो, यो रातिको 12 हो, रातिको 12 यो 4 8 12 16 20 24, यो भनेको रातिको 12 हो, यसलाई 0 भनेर मान्दा पनि हुन्छ। अब ड्युरेसनमा त तपाईँले कति घन्टा भनेर लेख्ने मात्रै त हो नि, जस्तो तपाईँले के गर्नुहुन्छ अब यो 20 मेगावाट चाहिँ कति छ त, 8 घन्टा हो नि त, 0 देखि 8 भनेर लेख्नु पर्यो। यो 20 मेगावाट जति छ, 20 मेगावाटलाई चाहिँ तपाईँले 0 देखि 8 घन्टासम्म भनेर लेख्ने त हो नि। त्यसपछि गएर 15 मेगावाट चाहिँ 4 देखि 8 भनेको 4 बजेदेखि 8 बजीसम्म भनेको 4 घन्टा छ नि, त्यही भएर यहाँबाट चाहिँ 4 घन्टा 8 देखि 12 होइन, यसलाई चाहिँ डट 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 गर्नु पर्यो, यसरी लेख्नु पर्यो क्या। ओके 0बाट सुरु गर्ने, ड्युरेसन देखाउने त हो नि, 0बाट सुरु गर्ने। ल यसको एउटा गर्नु त साथीहरू, जेनेरेटिङ स्टेसनको चाहिँ यस्तो लोड साइकल रहेछ होइन, 0 बजेदेखि 6 बजेसम्म 20 मेगावाट जेनेरेट गर्दो रहेछ, 6 बजेदेखि 25 बजे, 6 बजेदेखि 10 बजेसम्म 25 मेगावाट होइन, यसरी जेनेरेट गर्दो रहेछ भने अब लोड कर्भ बनाऊ भने लोड कर्भमा चाहिँ ठ्याक्कै टाइम अनुसार बनाउनु पर्यो है, 0 आवरदेखि सुरु गर्नु पर्यो, रातिको 0 आवर कति 24 लेखा हुन्छ, कति 0 लेखा हुन्छ, माथिको फिगरमा त 12 लेखा रहेछ, जेनरली त्यसरी नदिनु पर्ने हो कि 0 कि 24 दिनुपर्छ। यो ठिक छ। ल यो बनाउनुहोस्, कसले बनाउनुहुन्छ, अनि यो बनाएर मलाई तपाईँले म्याक्सिमम डिमान्ड भन्नु पर्यो। म्याक्सिमम डिमान्ड त यहीँ हेरेर पनि त्यत्तिकै थाहा भइहाल्छ। युनिट जेनेरेटेड पर डे निकाल्नु पर्यो, एभरेज लोड निकाल्नु पर्यो, लोड फ्याक्टर निकाल्नु पर्यो है। यो क्वेसन हेर्दाखेरि नै एकदम आउँछ आउँछ जस्तो लाग्छ मलाई त्यो। र यो कतै न कतै सोधेको क्वेसन हो, हाम्रो लोकसेवामै सोधेको क्वेसन हो है। लोड छ, यतापट्टि चाहिँ टाइम राख्नुपर्छ है आवर्समा, यो चाहिँ टाइम हो, ड्युरेसन होइन है। ल अब 0 देखि 6 भनेपछि हामीले यति मात्रै बनाए हुन्छ, 6 देखि 10, 10 देखि 12, 12 देखि 16, 16 देखि 20, 20 देखि 24 है। ओ my God, mistake भयो। 16 देखि 20, 20 देखि 24 भन्ने छ है। अब हामीलाई कति चाहिएको छ, 20 चाहिएको छ, 25 30 25 30 25 भनेपछि हामीले अब लगभग लगभग 10 को डिफ्रेन्समा एउटा बनाइदिउँ। 10 मेगावाट, 20 मेगावाट, 30 मेगावाट होइन। त्यसपछि गएर यसलाई तपाईँले एउटा 40 मेगावाट बनाइदिनु। अब तपाईँले के गर्नु पर्यो, 0 देखि 6 बजेसम्म 20 मेगावाट छ भनेपछि यो 6 बजेसम्म कति छ त, 20 मेगावाट छ भने यसरी बनाउनु पर्यो है, यति बनाउने सुरुमा। त्यसपछि 6 बजेदेखि 10 बजेसम्म 25 छ, 6 बजेदेखि 10 बजेसम्म 25 भनेको तपाईँको यति छ, यति छ। ओके, 10 बजेदेखि 12 बजेसम्म 30 भनेपछि तपाईँको यति आउनु पर्यो है, यसरी आउनु पर्यो। ल त्यस पछाडि गएर 12 बजेदेखि 16 बजेसम्म 25 भनेको यही हो, यही रेन्ज होइन, 25। ओके, यति आयो। त्यसपछि 16देखि 20 भनेको 35, 16देखि 20 भनेको 35 भनेको तपाईँको कहाँ हुन्छ, यहाँ हुन्छ 35, 16देखि 20सम्म, 20देखि 24सम्म 20 भनेको तपाईँको कहाँ आउँछ त, यहाँ आउँछ। यस्तो आउनु पर्यो है। Let me check है, ठिक छ कि छैन। 0देखि 6 बजेसम्म 20, 6 बजेदेखि 10 बजेसम्म 25, 10 बजेदेखि 12 बजेसम्म 30, 12देखि 16 तपाईँको फेरि कति छ 25, 16देखि 35, 16देखि 20 भनेको हजुरको 35, त्यसपछि गएर 20देखि 24 भनेको तपाईँको 20। ओके हो, यस्तै खाले आउँछ हो, यस्तै नै आउनु पर्यो तपाईँहरूको पनि। मैले फोटो पठाएको सर, मेरो मेथड डिफ्रेन्ट भयो, एन्सर मिल्यो अरे। के को हो अघिको पठाउनु त फेरि गणेशजी। Load factor 0 point, no load भयो भने त्यो बेलामा 0 देखाउने है, त्यो बेलामा केही पनि प्लट नगर्ने। नो लोड भयो भने त्यसको ठाउँमा 0 खाली। Load factor 0.66, average load 23 भन्नुभयो हो। टाइम ड्युरेसन गफ एकैनासको एक ग्राफ एकैनासको गराउनु पर्दैन सर। अरे कस्तो एकैनास भन्नाले? IF निकालेको कुरो हो अरे, के भन्नु खोज्नु भएको हो? ग्याप, ए ग्याप एकैनासको बनाउनु पर्दैन। तपाईँले यो भन्नुभएको जस्तो 6 या पछि जस्तो 10 र 12 नजिक नजिक भयो त्यस्तो भन्नु खोज्नु भएको हो कि? सकेसम्म त बनाउँदा राम्रो, केही फरक पर्दैन। हामीले त जस्तो रिप्रेजेन्ट मात्रै गर्ने हो होइन, तपाईँले यति गर्दाखेरि हाम्रो कुरा मिलिहाल्छ, तर सकेसम्म बनाउँदा राम्रो होइन। जस्तो 24 छ भने अब तपाईँले अब 4 8 होइन 12 16 20 24 भनेर बनाउँदा राम्रो। अनि 6 बजे भनेपछि चाहिँ तपाईँले यहाँसम्म बनाउनु पर्यो, 10 बजे भनेपछि यहाँ बनाउनु पर्यो होइन। मैले चाहिँ अब लगभग लगभग युनिफर्मै हुने तरिकाले बनाउनु खोजेको क्या यहाँ, त्यस्तो ठ्याक्कै मिलेन मेरोमा चाहिँ होइन। तर हेर्दा पनि फेरि 6 घन्टा यति लामो होइन, 10 घन्टा चाहिँ फेरि थोरै त्यस्तो खाले देखिने चाहिँ भएन। कहिलेकाहीँ चाहिँ साथीहरूले 0देखि 6 बजे भनेर यति देखाउँछ, अनि 6देखि चाहिँ 20 बजे भनेर यतापट्टि 20 बनाइदियो, त्यति राम्रो भएन नि त। हेर्दाखेरि सुहाउँदो हुनु पर्यो सब है। ल लोड कर्भ चाहिँ सायद मेरो मिल्यो। म्याक्सिमम डिमान्ड भनेको यो कर्भबाट हेऱ्यो भने कति आयो? म्याक्सिमम डिमान्ड 35 आयो है। त्यो त यहीँ हेरे पनि थाहा हुन्छ, ठुलो कुरो भएन। ड्र the load curve भन्यो, लोड कर्भ पनि ड्र गर्यो। युनिट्स जेनेरेटेड पर डे भनेको चाहिँ अस्ति मैले के भनेको थिएँ, यो लोड कर्भको एरियाले युनिट जेनेरेटेड पर डे दिन्छ भनेर भनेको थिएँ होइन। अब यो लोड कर्भको पुरै एरिया भनेको यो सानो बक्सको एरिया, फेरि यो बक्सको एरिया होइन, यसरी जोड्दै जाने त हो नि सबै। अब यो सबै के हुन् त? रेक्टेङ्गुलर हुन् होइन, रेक्टेङ्गल हो। अब रेक्टेङ्गलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो, भनेपछि 20 इन्टु 6 गर्ने होइन, 30 इन्टु 4 घन्टा गर्ने, ओके 30 इन्टु कति छ यो 2 घन्टा। त्यसरी गर्दै जाँदाखेरि तपाईँले कति निकाल्नुभयो, कति आयो त तपाईँहरूको युनिट्स जेनेरेटेड पर डे भन्नु त? Load factor 0.785, answer चाहिँ यो हुनु पर्यो है तपाईँहरूको। म्याक्सिमम भइहाल्यो 600 मेगावाट our आउनु पर्यो। कसले निकाल्नु भयो 600 मेगावाट our त कसैले निकालेको जस्तो लाग्दैन मलाई। एभरेज लोड 23 निकाल्नु भयो, 25 आउनु पर्यो नि।
ल हेर, यो क्वेसन त कसै मिलाउनु भएन जस्तो छ। कसले निकाल्नु भयो एन्सर? मैले निकालेँ जस्तो। अरविन्द यादवले निकाल्नु भयो रहेछ। ल, विन्नेसले पनि निकाल्नु भयो 600। अरविन्द शाहले पठाउनु भएको छ यहाँ, चेक भन्नुभएको छ खै आएर चाहिँ ल। उहाँले बनाएको यो टाइम ठिक छ, यसरी बनाउँदा राम्रो है इक्जाममा चाहिँ ठ्याक्क 4 8 12 16 होइन, यो ग्यापमा बनाउँदा राम्रो। ल अनि तर फेरि 6 10 भनेर देखाइराख्नु पर्दैन है फेरि बिचमा, जस्तो 4 र 8 को बिचमा 6 हुन्छ नि, जस्तो उहाँले ठ्याक्कै यहाँ 6बाट तानिदिनु भएको छ नि, तपाईँले इक्जाममा त्यसरी गर्ने। फेरि यहाँ 4 पनि बनाउने, 6 लेख्ने, 10 12 लेख्ने, 12 लेख्ने गर्दाखेरि एकदम कन्जस्टेड हुन्छ। अब 4 जस्तो उहाँले इन्टरभ्यूमा लेख्नु भएको छ त्यसरी टक्क टक्क लेख्ने, 10 अब 6को लागि एउटा बिचबाट तानिदिनु भएको छ, त्यो बुझिन्छ त्यो 6 भन्ने होइन। 10को लागि तपाईँले 8 र 12को बिचमा गर्नुभएको छ नि, यसरी गर्दा हुन्छ ल इक्जाममा है। ओके, अनि यो लोड कर्भ बनाउँदाखेरि तपाईँले यो जुन भर्टिकल्ली तान्नु भयो नि, सिधै यसरी सिधै तान्ने होइन है। यो जुन तपाईँले ठाडो ठाडो तान्नु भयो नि, यो नतान्ने, माथि माथिको मात्रै बनाउने यो लोड कर्भ, यसरी माथि माथि मात्रै बनाउने है। यो तल भर्टिकल्ली जुन तपाईँले लाइन तान्नु भयो, तान्न मन लाग्यो भने चाहिँ तपाईँ त्यसलाई dot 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 दिने हो है, त्यसरी सिधै तान्नु चाहिँ हुँदैन। ओके, तपाईँले भर्टिकल जुन लाइन तान्नु भएको छ ठाडो ठाडो, त्यो तान्नु पर्यो भने डट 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 दिने बुझ्नको लागि, तर यसरी सिधै त्यही तान्नु हुँदैन। ओके, ल तपाईँले चाहिँ निकाल्नु भयो, ल ठिक छ। अरविन्द्रजीको अरू कुरा ठिकै छ है। अरू साथीहरूको अरुणजीले पठाउनु भएको छ, सरोजजीले पनि मिलाउनु भयो, सिप्पीको नि मिल्यो, राजजीको 500 मेगावाट आयो, त्यो मिलेन नि। मदन सिंहको कति आयो? 5600। प्रवीण ओलीले पठाउनु भएको छ हेर्नु त। अब प्रवीण ओलीले बनाए जस्तै लगभग लगभग यस्तै यहाँ उहाँले पनि 6मा त फेरि ठाडै तान्नु भएछ, ठाडै नतान्नु होला। अनि माथिपट्टिकोलाई चाहिँ अलिकति बोल्ड गरेर अलिकति बाक्लो देखाइदिने है, अलिकति माथिपट्टिको कर्भलाई, तलपट्टि चाहिँ डट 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 लेख्ने। अब यस्तो क्वेसन आयो भने सक्नुहुन्छ नि इक्जाममा गर्न है। प्रवीणजीले गरेको पनि ठिक छ, एन्सर मिल्यो। प्रिन्सले पठाउनु भएको छ, सबै साथीहरूले पठाउनु भएको छ, मिला जस्तो लाग्यो अरूले पनि। मेरो कर्भ कस्तो छ अरे, सिपीको खै कता पठाउनु भएको छ? ल हो यस्तै ठिक हो, बनाउने नि यस्तै। अनि लास्टमा चाहिँ तान्नुपर्छ है, त्यो लास्टको जुन 24मा छ त्यो 24मा चाहिँ तान्नु पर्ला है, त्यो लास्टको 24मा चाहिँ तान्ने, सुरुमा त त्यतै हुन्छ तान्नेको, अनि लास्टमा 24मा तान्नु पर्यो। टोटल इनर्जी भनेर तपाईँले 600 मेगावाट लेख्नुपर्छ, मेगावाट हुँदैन, मेगावाट our हुन्छ है। युनिट पनि लेख्नु पर्यो इक्जाममा। अनि एभरेज लोड भनेर तपाईँले 25 निकाल्नु भयो, 25 मेगावाट लेख्नुपर्छ इक्जाममा, युनिट लेख्न छुटाउनु हुँदैन है। अनि तपाईँले कर्भमा चाहिँ माथि चाहिँ लोडको ठाउँमा मेगावाट लेख्नु पर्यो, टाइमको ठाउँमा टाइम, अनि ब्राकेटभित्र आवर भनेर लेख्नु पर्यो होइन। अब अहिले त इक्जाम होइन, त्यो भएर लेख्नु भएन होला, तर जे भए पनि मैले भन्ने कुरा चाहिँ त्यसरी लेख्नु होला है। ल ल, तपाईँको मालपोतमा काम गर्नुहुन्छ क्या, पुरा जग्गा धनी प्रमाणपत्र पूर्जा, त्यसमा मजाले प्र्याक्टिस हानिरहनु भएको त के हो कुरो। मालपोतबाट अब विद्युत प्राधिकरणमा आउनु खोजे जस्तो छ। मालपोतमा काम गर्ने मान्छे किन विद्युतमा आउनु पर्यो होइन? हल्का रमाइलो। ल ल, अब एकछिन यो तपाईँहरूलाई यो क्लास वर्क भयो, अनि भोलि म यहीँबाट सुरु गर्छु। यसको एन्सर लेख्नु, कपीमा टिप्नु, अनि भोलि म यहीँबाट सुरु गरौँला। अनि आजलाई यति गरौँ। यसको एन्सर चाहिँ तपाईँले 1 2 3 4 5 भयो होइन। अब यसरी लेखाइदिनु ABCDE अथवा के हुन्छ एन्सर होइन, ABCDA, पाँचवटाको एन्सर एकैचोटि लेखेर पठाउनु त, एउटा एउटाको भन्दा पनि ABBBA त्यसरी लेखेर पठाउनु त म बुझिहाल्छु। मेरो हेरिदिनु सर भन्नुभएको छ, कपिलजीको कता छ खै, यता छ है। म्याक्सिमम डिमान्ड निकाल्नु भयो, युनिट जेनेरेटेड मेगावाट एच, MWH भन्दा पनि MWHRI लेख्नु है, MWHRI निकाली लेख्नु। 25 मेगावाट, 25 ठिक छ, यतिको लेखे भइहाल्छ नि। अनि इक्जाममा चाहिँ लोड कर्भको फिगर बनाउनु पर्यो है, लोड कर्भ बनाएर बनाउनु पर्यो।
यसको एन्सर भन्नु त, तपाईँहरूले कतिको कन्फ्युज भएको छ यो कुरामा, हामी भोलि कुरा पढ्छौँ। ओम कुमार हो, ओम कुमारले अब पठाएको ठिक छ। यस्तै गरेर लोड कर्भ बनाउनु पर्यो। ल यसको एन्सर लेखेर पप्पु जयसवालले कता पठाउनु भएको छ? यता पठाउनु भएको छ। 6, 10, 12। युनिट लेख्नु पर्यो है साथीहरूले, युनिट लेख्नु भएको छैन होइन? ठिक छ पप्पुको पनि, तर युनिट चाहिँ लेख्नु होला। जस्तो म्याक्सिमम डिमान्ड 35 के हो त, 35 मेगावाट हो कि किलोवाट हो कि त्यस्तो लेख्नु पर्यो नि त। इक्जाम हो, त्यही भएर सकेसम्म बेस्ट दिने हो। नागरिकतामा पनि साइडमै छ अरे। ल यसको एन्सर भन्नु त हो डिसिएसिसी भन्नुभयो अरविन्द यादवले। के भन्नुभयो? डिसिएसिसी। भोलि म यहीँबाट सुरु गर्छु है। डिसिए, तपाईँले अहिले एन्सर चाहिँ पठाउनु त मलाई, अनि कतिको यो कुरामा तपाईँहरू क्लियर हुनुहुन्छ भन्ने कुरामा मैले एकचोटि बुझ्छु। अनि over excited synchronous motor is also cause for low power factor, please explain. यस्तो हो नि त यो, तर यो के हो त? Over excited synchronous motor running at no load होइन, त्यो हो नि त कुरो। नर्मल सिन्क्रोनस मोटर त फेरि त आफैमा त्यो तपाईँको सिन्क्रोनस मोटर लिनुभयो भने होइन, अब तपाईँको चाहिँ सिन्क्रोनस मोटर त आफै त्यो रियाक्टिभ पावर लिन्छ नि, मोटर त एउटा मोटरै त हो नि होइन। तर सिन्क्रोनस कन्डेन्सरको कुरा गरेको छ, synchronous condenser over excited synchronous motor at no load. तर सिन्क्रोनस मोटर आफैमा मात्र त फेरि त के हो त, इन्डक्टिभ लोड हो, त्यसले रियाक्टिभ पावर लिन्छ उल्टै। डिसिएबिसी भन्नुभएको छ, डिसिएबिसी, डिसिएडिसी। गणेशले के भन्नुभयो? बिबिएडिडी, बिबिएडिडी, बिबिएडिडी। यो टिप्नु है कपीमा, अनि तपाईँले चाहिँ भोलि चाहिँ यहीँबाट सुरु गर्छु म। कि पढ्ने एकछिन? भोलि पढौँला, किनकि यो ठ्याक्क ऊ छ नि त, नयाँ टपिक छ लाइटको, ठ्याक्क यो ठ्याक्क लाइटको कुरा भोलिबाट यहीँबाट सुरु गरौँला, ठिक हुन्छ। साथीहरू गइसके अरे, गइसके, अब आज यति मात्रै भनेर साथीहरू गइसके। अब धेरै दिन लाग्दैन हाम्रो, अब छोटो छोटो छ नि टपिकहरू, त्यस्तो लामो समय लाग्दैन। फोटो केमा सेन्ड, यसमै सेन्ड गर्नु न, साथीहरूले गरिसके गरे नि त्यस्तै फोटो खिच्ने अनि ट्याक्क।
सर।
हजुर।
सर, यो डिसएडभान्टेज लो पावर फ्याक्टरको त्यो चाहिँ इङ्ग्लिस र नेपाली चाहिँ दुइटै चाहिँ मिक्स गर्न मिल्छ इक्जाममा लेख्न कि के कस्तो छ यो भनिदिनु न।
मिल्छ मिल्छ, सकेसम्म एउटैमा लेख्ने।
हुन्छ सर।
मसँग त पुरानो नोटमा थियो, त्यसमा चाहिँ नेपालीमा लेखाएको थिएँ, त्यसरी मिक्स गरेर लेखाएको थिएँ, त्यसलाई स्क्रिनसट गरेर राखेको हो, त्यहाँबाट त्यस्तो भयो। अब त्यो कुरालाई तपाईँले त इङ्ग्लिसमै पनि लेख्न सक्नुहुन्छ नि, खासै कम्प्लेक्स कुरा त केही पनि छैन।
हुन्छ सर।
है। त पहिला त्यो नेपाली मिडियममा पढाउँदाखेरि चाहिँ त्यसरी त्यो लेखाएको थियो क्या, त्यही भएर त्यस्तो भएको हो त।
सर, यो फोटो कसरी खिचेर हाल्ने हो यहाँबाट?
खै साथी कसरी हो भन्नु त, साथीहरूले कसरी हाल्नुहुन्छ? त्यो क्लिक गर्ने अप्सन हुँदैन?
पहिला फोटो खिच्नु,
प्लसमा छ त फोटो अप्सन।
च्याटमा गएर प्लसमा
च्याटमा गएर त्यहाँ प्लस आइकनमा गएर त्यहाँ साइडमा दिएको तपाईँको प्लस आइकनमा गएर होइन, अनि त्यहाँ फोटो भनेर देखाइरहेको होला, फोटो अथवा फाइल देखाइरहेको, फोटोमा गएर पहिला फोटो खिच्नुहोस् अनि पठाउनु न।
ल ट्राई गर्नु त दिपेन्द्रजी, त्यसरी नै होला। आरती यादवले डिबिएडिसी भन्नुभयो।
सर।
हजुर।
त्यो इन्डक्टरले ल्यागिङ रियाक्टिभ पावर दिने हो र क्यापासिटरले लिडिङ रियाक्टिभ पावर सप्लाई गर्ने हो सर।
हो, यहाँ छ हेर्नु त, यो टेबल अघि बनाएको थिएँ नि मैले। ल, क्यापासिटरले के गर्छ? सप्लाई लिडिङ भार हो।
हजुर।
त्यसपछि इन्डक्टरले के गर्छ त? यो इन्डक्टिभ भने इन्डक्टर हो है, यो इन्डक्टिभ लोड इन्डक्टर हो, यो
त्यही इन्डक्टिभ लोड अथवा इन्डक्टर।
इन्डक्टर हो, यो इन्डक्टर सोर्स के इन्डक्टर होइन, अथवा क्यापेसिटर हुनसक्छ। जस्तै क्यापासिटरले लिडिङ भार दिन्छ अनि त्यसपछि यसले चाहिँ भोल्टेज इम्प्रुभमेन्टमा पनि के गर्छ त? रोल खेल्छ होइन। जस्तो इन्डक्टरले चाहिँ के गर्छ? ल्यागिङ भार चाहिँ सप्लाई गर्छ र यसले चाहिँ भोल्टेज चाहिँ कन्जम्सनमा पनि हेल्प गर्छ। त्यही भएर हाम्रो फेरान्टी इफेक्टहरू हुँदाखेरि हामीले लोड साइडमा के गर्थ्यौँ? इन्डक्टर जोडेको थियौँ नि होइन। अनि ओभर भोल्टेजलाई के गर्थ्यो?
हजुर।
यसले सिङ्कको रूपमा काम गरेको थियो होइन। अनि कहिलेकाहीँ चाहिँ भोल्टेजहरू पुगेन भने रिसिभिङ साइडमा के गर्छ? क्यापासिटरहरू जोडेर भोल्टेज पनि इम्प्रुभमेन्ट गरिरहेको हुन्छ। इन्डक्टरले चाहिँ भोल्टेज सिङ्कको काम गर्छ, क्यापासिटरले चाहिँ भोल्टेज सोर्सको काम गर्छ होइन। क्यापासिटरले चाहिँ लिडिङ भार भनेको लिडिङ रियाक्टिभ पावर सप्लाई गर्छ, इन्डक्टरले चाहिँ ल्यागिङ रियाक्टिभ पावर सप्लाई गर्छ हो। त्यसपछि क्यापासिटरले ल्यागिङ रियाक्टिभ पावर कन्ज्युम गर्छ, लिडिङ रियाक्टिभ पावर सप्लाई गर्छको एनालोजी ठ्याक्कै कस्तो हो? ल्यागिङ चाहिँ कन्ज्युम गर्छ भन्ने हो क्या। तर खासमा चाहिँ लिडिङ
क्यापासिटरले ल्यागिङ रियाक्टिभ पावर कन्ज्युम गर्छ अनि लिडिङ पावर लिडिङ भार चाहिँ ऊ के गर्छ, सप्लाई गर्ने हो।
क्यापासिटरले त सप्लाई लिडिङ भार अथवा लिडिङ रियाक्टिभ पावर भनौँ न, यसले चाहिँ सप्लाई गर्यो होइन।
हजुर।
यसले चाहिँ कन्ज्युम चाहिँ गर्यो, कन्ज्युम गर्यो चाहिँ के त? ल्यागिङ भार। क्यापासिटरको नेचर के हुन्छ? लिडिङ हुन्छ, त्यो एउटा लिडिङ भार चाहिँ सप्लाई गर्छ होइन। अब ल्यागिङ भार चाहिँ के गर्छ?
हजुर।
कन्ज्युम गर्छ भन्छ है। यसको ठ्याक्कै उल्टो
अनि सर यो जेनेरेटरको केसमा चाहिँ के हुन्छ सर?
इन्डक्टरले। हजुर,
जेनेरेटरको केसमा चाहिँ के हुन्छ, यो भार चाहिँ पोजिटिभ र नेगेटिभ आउँछ नि।
हो हो, तपाईँले ठिक कुरा निकाल्नुभयो। त्यो ट्याक्कै मेसिनमा ठ्याक्कै त्यो कुरा पनि आउँछ। तपाईँको चाहिँ ठ्याक्कै उल्टो हुन्छ कि, जस्तो सिन्क्रोनस जेनेरेटर सिन्क्रोनस मोटर ठ्याक्कै अपोजिट हुन्छ। एकातिर ओभर एक्साइटेड हुँदाखेरि जे हुन्छ उतापट्टि चाहिँ अन्डर एक्साइटेडमा हुन्छ क्या होइन। तपाईँको सिन्क्रोनस जेनेरेटरमा अब एउटा अन्डर एक्साइटेड हुँदाखेरि तपाईँको चाहिँ लिडिङ हुन्छ भने अर्कोमा चाहिँ के हुन्छ?
ए त्यो लोडतिर ओभर।
ल्यागिङ हुन्छ होइन। अथवा एउटामा सप्लाई गर्छ भने अर्कोमा कन्ज्युम गर्छ क्या। त्यो तपाईँलाई अब ठ्याक्क मेसिनमा पनि पढाइहाल्छु म, मैले पढाएँ भने अथवा अरूले पढाए पनि। तपाईँको चाहिँ सिन्क्रोनस जेनेरेटर यो चाहिँ तपाईँको यस्तो हुन्छ कि
जब यो भार पोजिटिभमा आयो भने चाहिँ सप्लाई गरिरहेछ होइन सर?
हो, एउटा अन्डर एक्साइटेड हुन्छ होइन, एउटा चाहिँ ओभर एक्साइटेड हुन्छ। सिन्क्रोनस जेनेरेटरको केसमा तपाईँको जे हुन्छ यसको ठ्याक्कै अपोजिट हुन्छ यसमा के, बुझ्नुभयो? एउटा लिडिङ पावर फ्याक्टर भने त ल्यागिङ पावर फ्याक्टर, यता ल्यागिङ पावर फ्याक्टर भने यता लिडिङ पावर फ्याक्टर हुन्छ। ट्याक्कै यसको चाहिँ सिन्क्रोनस जेनेरेटर मोटरमा ठ्याक्कै अपोजिटको नेचर हुन्छ। त्यसको लागि अब एक्साइटेसन भनेको के हो होइन, नर्मल एक्साइटेसन भनेको के हो, अन्डर एक्साइटेसन भनेको के हो, कस्तो बेलामा त्यसलाई अन्डर एक्साइटेसन भन्छ, कस्तो बेलामा ओभर एक्साइटेसन भन्छ, त्यो इबीको कुरा होइन, सप्लाई भोल्टेजको कुरा ठ्याक्कै त्यो एउटा फेजर डायग्रामहरू हुन्छ होइन। अब तपाईँलाई त्यो पढाउँदाखेरि त्यो फेजर डायग्रामहरू बनाएरै अब अन्डर एक्साइटेसनमा कस्तो किन चाहिँ लिडिङ भयो अथवा ओभर एक्साइटेसनमा किन ल्यागिङ भयो जस्ता कुराहरू जेनेरेटरका पनि मोटरका कुराहरू पनि त्यहाँ तपाईँले फेजर डायग्रामै बनाएर म सिकाउँछु। अनि त्यो बनाएपछि चाहिँ ठ्याक्कै बुझिन्छ। अब यहाँ चाहिँ अन्डर एक्साइटेसन हुँदाखेरि यस्तो हुन्छ अरे, ओभर एक्साइटेसन हुँदाखेरि यस्तो हुन्छ अरे भन्ने मात्रै हुन्छ। अहिले पढाउँदाखेरि हामी त्यति डिटेलमा गएर चाहिँ त्यो पढ्दैनौँ अहिले होइन, त्यो कुरा, किनकि त्यसमै आइ नै हाल्छ। त्यतापट्टि पस्यो भने फेरि त्यो आफै ठुलै टपिक छ। अब त्यो चाहिँ तपाईँले त्यहाँ पढाउँदाखेरि फेजर डायग्राम बनाएर म सिकाउँछु।
सर लोडतिर।
अनि अन्डर एक्साइटेडमा किन लिडिङ भयो होइन, जेनेरेटरको केस होला अथवा मोटरको केस होला, अब त्यसमा चाहिँ तपाईँको ठ्याक्कै हुन्छ। जस्तो ओभर एक्साइटेडमा के हुन्छ? लिडिङ हुन्छ। अन्डर एक्साइटेडमा के हुन्छ? ल्यागिङ हुन्छ। यो चाहिँ कसको नेचर हो? सिन्क्रोनस मोटरको नेचर हो होइन। हो, अब त्यो कुरा चाहिँ ठ्याक्क सिन्क्रोनस मोटर पढाउँदा पनि आइहाल्छ, सिन्क्रोनस जेनेरेटर पढाउँदा पनि आइहाल्छ। अनि त्यहाँ चाहिँ तपाईँहरू अझै यहाँ भएको कन्फ्युजनहरू त्यहाँ क्लियर गर्न सकिन्छ।
सर यो लोड फ्याक्टरको क्वेसनहरू छ भने देखाउनु न सर, स्क्रिनसट राख्छु।
लोड फ्याक्टरको
अहिले गर्नु। हजुर।
एउटा यो हो। अब यसमा क्वेसन चाहिँ बनाएर यसमा चाहिँ यसकै लोड कर्भ बनाऊ भनेर पनि सोधिन सक्छ, के अरे लोड ड्युरेसन कर्भ बनाऊ भनेर पनि सोधिन सक्छ है।
क्वेसनहरू सर।
यसपालि किन किन मलाई यो पावर फ्याक्टरबाट अथवा यो लोड फ्याक्टरबाट क्वेसन इक्जाममा सोध्छ सोध्छ जस्तो लागिरहेछ यो च्याप्टरबाट। अलि हेर्नु होला है।
हजुरले त काट्नु भएको छैन नि सर क्वेसन।
हामीलाई त दिँदैनन् काट्न प्राधिकरणको लागि त। प्रायः पुल्चोक क्याम्पसतिर काटे प्रोफेसरहरूले काटिरहेको हुन्छ प्रायः, पुल्चोक क्याम्पस अथवा थापाथली क्याम्पस, टियुको होइन केयुको त्यस्तैले झन्।
कसले काट्छ सर क्वेसन?
अब तपाईँले अब यस्तो हुन्छ कि अब जस्तो अब इलेक्ट्रिकल क्वेसन काट्नु पऱ्यो भने चाहिँ जस्तो अब भनौँ न एउटा सरलाई बोलायो अब मानौँ औद्योगिक क्षेत्रमा क्वेसन काट्न, अब।